नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म दाहाल। मुलुकको अवस्था विषम परिस्थितिमा गुज्रिरहेको छ। जेएनजे अन्तरिम सरकार बनेको छ। सुशीला कार्कीको नेतृत्वमा यो सरकार कति टिक्छ र यो सरकारले तोकिएको मितिमा निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने आम मानिसको त्यो खालको चिन्ता पनि देखिएको छ। यतिखेर भ्रष्टाचारको विषय चरम रूपमा उठेको छ र सुशीला कार्की नेतृत्वको सरकारले पहिलो चरणमा भ्रष्टाचारलाई छानबिन गर्ने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर फेरि सामाजिक सञ्जाल सोसल मिडियामा युवाले त्यो खालको अभियान सुरु गरिसकेका छन्। झोले नो इन्ट्री अभियान फेरि सुरु भइसकेको छ। त्यसकारण अहिलेको यो परिस्थितिमा निर्माण पनि गर्नुपर्नेछ। निर्माणको लागि सरकारले राजस्व कसरी जुटाउने त्यो विषय पनि यतिखेर उठिरहेको छ भने पुराना पार्टीका राजनीतिक दलका कार्यकर्ताहरू र जो शीर्ष नेताको वरिपरि बसेर यो मुलुकलाई लुटिरहेका थिए तिनीहरू फेरि सल बलाउन थालेका छन्। त्यसप्रति पनि युवा पुस्ता आक्रोशित बनिरहेको छ र त्योसँगै अब राजनीतिक दलका नेताहरूको राजनीतिक भविष्य के? कङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, राजावादीहरू अस्ति गएको 23 र 24 गतेको युवा विद्रोहले सकिए भन्ने खालका त्यो खालको निष्कर्ष पनि एक थरी मान्छेले निकालिरहेका छन्। प्रत्येक पार्टीमा खैला बैला देखिएको छ, नेतृत्वप्रति आक्रामक देखिएका छन्। अब मुलुक कहाँ पुग्छ र कसरी मुलुक बनाउने, आज हामी यिनै समसामयिक विषयवस्तुमा आम मानिसको चिन्तामा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रखर नेता कान्छाराम तामाङ। यहाँलाई स्वागत छ।
ल धन्यवाद, यहाँलाई नमस्कार। सर्वप्रथम यहाँलाई जय नेपाल।
आराम हुन्छ?
एकदम ठिकै छु, खुसी छु, सफा छु, दौडिराखेको छु, चलिराखेको छ, म खुसी नै छु।
ए, तपाईँ खुसी हुनुहुन्छ? मुलुक जलिरहेछ, तपाईँ खुसी हुनुहुन्छ किन?
किन खुसी छु भने यो बेलामा यो देशमा लोकतान्त्रिक संविधान बनाएको नेपाली काङ्ग्रेस पार्टी, आज नेपाली काङ्ग्रेसको पार्टीभित्र नै भयङ्कर मैले चाहिँ यस्तो काम गर्नुहुन्न, यो केपी ओलीसँग बस्नुहुन्न, यो केपी ओलीसँग बसेर हामी भिख खानु बराबर हो भनेर मैले बारम्बार तपाईँको टेलिभिजनमा पनि दुईचोटि त मैले भनिसकेँ तपाईँहरूलाई, दुई पटक यो केपीसँग हुँदैन भने।
दुई पटक तपाईँले भन्नुभयो केपी ओलीलाई तत्काल छोडेर भने काङ्ग्रेस सकिन्छ भनेर।
मैले के बुझेको थिएँ भन्दाखेरि यो धनी धनी एक ठाउँ बस्नुहुन्न, गरिब गरिब पनि एक ठाउँ बस्नुहुन्न। धनी धनी बस्यो भने पनि त्यो देश बिगार्छ, गरिब गरिब बस्यो भने पनि त्यो चाहिँ खाएरै सिद्धिन्छ, गरिबको के आइडिया हुन्छ र भन्ने कुरा मैले बुझेर नै यो काम गर्नुहुन्न भन्ने कुरा मैले पार्लियामेन्टमा पनि बोलेको हो, नेता घरमा पनि गएर बोलेको हो, तर उहाँले मलाई पत्याउनु भएन।
कान्छाराम बकबक बोल्दै हिँडिरहेको छ, कराउँदै हिँडेको छ भनेर।
ए कराउँछ, अब कराउँछन् भन्ने कुरामा जाँदाखेरि आज यो देशमा यत्रो क्षति भयो। यो क्षति कसले गर्यो भन्दाखेरि त यो दुईटाको चाहिँ व्यवहारिकताले गरे हो।
कसले गर्यो?
नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, नेपाली काङ्ग्रेसभित्र शेरबहादुर दाईको घरको परिवार,
नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाको घरको परिवारबाट सिधै यसो भनौँ न, सिधै भनिदिउँ न, डाक्टर आर्जु राणा।
काङ्ग्रेसको परिवारभित्र लगायत त्यो म सिधै भन्छु, आर्जु राणा लगायत त्यो टिमको मान्छेले कसैले पनि कसै नगन्ने हो। त्यो टिमको मानिस, शेरबहादुर दाईको टिमको मानिस, शेरबहादुर दाई अलिकति सोझै, अब उमेरले गर्दाखेरि उहाँ अलिकति सोझै हो, तर उहाँको टिमको मान्छेहरूले कसैलाई पनि त्यहाँ अगाडि बढ्नु नदिने, त्यो राणा पारा राणा शासनको भनेर चर्को तिनीहरू अब छ नि, तिनीहरू टिम भनेपछि अब शेरबहादुर दाईको टिममा त अब म पनि पर्छु त्यसमा, म क्याम्पकै मान्छे हो।
को को तिनीहरू? तपाईँ देउवा क्याम्पकै मान्छे हो, त्यसबाट तपाईँ मन्त्री, पार्टी सभापति सबै बन्नुभयो।
त्यो मैले भोगेको कुरा मैले यहाँ सुनिलजी, मैले भोगेको कुरा गर्दैछु। उहाँहरूको भित्र कोही पनि त्यो भित्र आर्जु राणाले बोलेपछि कोही पनि जे कुरा गरेन भाउजूले सोध्नुपर्छ, जे कुरा गरेन भाउजूले सोध्नुपर्छ, त्यो व्यवहार एउटा भयो। अर्को कुरा केपी ओलीले बडा चाहिँ तपाईँको चाहिँ संविधान विधानै उहाँहरूको चाहिँ आफ्नो चाहिँ विधान चेन्ज गराउनेदेखि ल्याएर सारा कसैलाई बोल्न नदिने, आफ्नो पार्टीमा त बोल्न नदिने, आफ्नो कमान्डिङ होला, तर बाहिरको मानिसहरूलाई पनि बोल्नु नदिने, आफ्नो घमण्डी लिने, यो व्यवहारले गर्दाखेरि आज देश अब देश शान्ति हो अथवा यो देश चाहिँ अशान्ति हो, दुईवटा कुरामा हामीले एउटा सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले मुलुक ठ्याक्कै यो देश शान्तितर्फ गइरहेछ कि अशान्तितर्फ गइरहेछ, तपाईँ कन्फ्युज हुनुहुन्छ।
यसलाई अहिले ठ्याक्कै भन्नु सकिँदैन। यो देश शान्ति यो सरकारले गर्नु सके यो देश शान्ति पनि हुन्छ, यो सरकारले मिलाउनु सक्यो भने यो देश अशान्तिमा पनि जान्छ। तर अशान्तिमा नजाओस् भन्ने मेरो चाहिँ यो सरकारलाई शुभकामना दिन चाहन्छु मैले चाहिँ। किन नजाओस् भन्दाखेरि उहाँहरूले काम गर्नुपर्ने धेरै छ।
सुशीला कार्की नेतृत्वको सरकारले गर्नुपर्ने काम ठ्याक्कै के हो तपाईँले देखेको के छ?
अब सुशीलाले
लु भन्नुहोस् त, बुँदागत रूपमा आम मान्छेले बुझ्ने भाषा भनिदिनुहोस् कि तपाईँले यो सरकारको स्वागत गर्नुभएको छ।
अब यो सरकारलाई स्वागत त नगरिकन उपाय नै छैन। बनिसक्यो अर्का सरकार, नगरी त के गर्ने, अब बनिसक्यो सरकारलाई स्वागत गर्नै परेको
तपाईँको खास मान्छे पनि ऊर्जा मन्त्री बन्नु भएको छ।
होइन। मेरो खासै मान्छे त ऊर्जा मन्त्री होइन, अब मेरो भनौँ मैले त उहाँको पक्षमा बोलेको मान्छे हो म, होइन। अब मेरो पार्टीको मान्छे पनि होइन उहाँ, मैले कुनै पार्टीबाट, मेरो जिल्लावासी पनि हो, जाति त पनि तामाङ पनि हो, त्यो हिसाबले उहाँ बन्नुभयो, म खुसी नै छु।
जिल्लावासी त हो।
तर उहाँहरूले बनेको छ देश बनाउनु पर्यो। म खुसी पारेर हुँदैन, म खुसी पारेर हुँदैन, देश खुसी पार्नु पनि उहाँहरूको जिम्मेवारी। उहाँहरूले दुई तिनवटा काम गर्नुपर्छ।
लु भन्नुहोस्।
उहाँहरूले यो भ्रष्टाचारीको कामहरू के के छ, दुई चारवटा कामहरू गर्नुपर्छ। देश अब कसरी शान्तिमा ल्याउने उहाँहरूको चाहिँ हातमा छ। र अहिलेको हिसाबमा करिब करिब 1-1.5 खरब क्षति भएको छ।
अस्ति 23 र 24 गते
सबै पब्लिक 23 र 14 पब्लिकको सरकारी भवन जान्छ। अब यो सरकारले के गर्नुपर्छ भने यो सरकारलाई हामीले साथ पनि दिनुपर्छ। सबै जनता, तपाईँ हामी चाहिँ पत्रकारदेखि सबै सल्लाह दिनुपर्छ। के दिनुपर्छ भने अहिले पनि हल्ला, अब चाहिँ हाम्रो शेरबहादुर दाई घरमा पैसा 7 खरब डोड्यो रे, अर्को दीपक खड्का, अहिले फेरि अब दीपक खड्का भन्नेको घरमा चाहिँ पैसै उडाइदियो रे भन्ने कुरा, यस्तो खालको सुनको चाहिँ बाक्सै फुटै हरायो रे।
पैसै उडाइदिए, अनि सुनको बाक्से हरायो,
अब त्यो कुरा आफ्नो छ।
हात्तीको सुन, हात्तीको सुनको हात्ती देख्नु भएको थियो?
हामीले अहिले त्यो देखे फोटोहरू देखाएको कुरो, न नक्कली फोटो न सकली फोटो, त्यो चाहिँ अब कि चाहिँ त्यो घरको मान्छे जान्ला कि चाहिँ त्यो भेट्ने साथीहरू जान्ला।
फोटो देख्नुभयो? त्यत्रो भाइरल भएको छ।
अब यो सरकारले के छ भने अहिले पनि यस्तो खालको पैसाहरू व्यापारी होस्, चाहे व्यवसायी होस्, चाहे चाहिँ कर्मचारी होस्, चाहे नेता होस्, चाहे एभ्रीबडी जोसुकै होस्, अहिले पनि बजारमा 1.5 खरब जति पैसा छ।
बजारमा
बजारमा घर घरमा हरेक व्यापारी घरमा नि होला, कर तिरौँ समय दिइहाल्छ,
ए यो ट्याक्स तिरेको कि ट्याक्स नतिरेको पैसा 1.5 खर्ब लुकेर बसेको छ, निकाल्नु पर्यो।
नतिरेको पैसाहरू 1.5 खरब पैसा, यो 1.5 खरब पैसा निकाल्नु पर्यो। यो 1.5 खरब पैसा के गर्नु पर्यो, 20% ट्याक्स तिरेर म्याद दिने उहाँहरूलाई, 6 महिना दिने कि 4 महिना दिने कि 5 महिना दिने कि जेसै गरेर ल्याओस् पैसा।
के कसरी?
त्यो मानिसलाई कुनैले पनि यो कारणले पैसा ल्यायो भन्ने कुरो जनताले पनि भन्नु पाइँदैन, पत्रकारले भन्नु पाइँदैन, किन राजस्व त उसले तिर्यो नि त। 20% राजस्व तिर्यो भने 1.5 खरब पैसा भने करिब 30 अरब पैसा राजस्व आउँछ।
20% अलिक पुगेन कान्छाराम तामाङज्यू, कम्तीमा 50% राख्नुपर्छ।
होइन 50 त नगर्नुहोस्।
त्यो घुस खाएको पैसा हो।
उहाँहरूले पनि बिचरा ज्यान माया मारेर सारा चिज चाकरी गरेर पैसा कमाएको होला, त्यो कुरा नगर्नुहोस्। हेर्नुहोस् 20% दिँदैन हामी 30 अरब पैसा आउँछ। 30 अरब पैसा सरकारलाई आउँदाखेरि अहिलेको हाम्रो संरक्षणहरू सबै नयाँ बन्छ, सरकारको संरक्षणहरू, गाडी नयाँ आउँछ, भवन नयाँ आउँछ, जो संसद भवन नयाँ बन्छ, तपाईँको चाहिँ सिंहदरबार नयाँ बन्छ। अब कति छ मैले यसो बुझ्दाखेरि यसो मैले एउटा हिसाब हेर्थेँ, त्यो 30 अरब जति मात्र लाग्यो होला सरकारी भवनहरू क्षति भएको अहिले। त्यति गर्दाखेरि कमसेकम 30 अरब त्यो राज्यमा पैसा पनि आउने भयो, अर्को 1 खरब 20 अरब पैसा ब्याङ्कमा आउने भयो। त्यो 1 खरब 20 अरब पैसाले चाहिँ तपाईँको देशमा ब्याङ्कमा आएपछि ब्याङ्कले लोनमा चाहिँ उनीहरूले चाहिँ गर्नु पर्यो। त्यो गर्दाखेरि 1 खरब 20 अरब पैसा तपाईँको बजारमा ल्याउनु पायो भने त्यसले हरेक चिजमा लोन दिन्छ, काम गर्छ, सारा चिज गर्छ। त्यो पैसाले हामीलाई ठ्याक्कै हामीले वातावरण बन्नु सक्छ। नम्बर 1 कुरा। होइन सरकारले त्यति गरेर ल्याउनु सकेन, 6 महिना पनि म्याद दिनु सकेन, 6 महिनाभित्र म्याद दिनु सकेन भने दुईवटा काम गर्ने। एउटा उसको क्षमताले पैसा कति ट्याक्स तिरेको छ, सबैको घर सम्पत्ति खोजखाज गर्ने, सँगसँगै
46 साल यतापट्टिका लाभको पदमा बसेका सेवा सुविधा र सुरक्षा लिएका र
सबैको जेसुकै होइन, व्यापारी होस् चाहे जेसुकै होस्, सबैको व्यापारी जेसुकै होस् सबको पैसाको संरक्षण गर्ने।
बिचौलिया व्यापारीदेखि सबैको
यति गर्नु सकेन भने 1000 र 500 नोट बन्द गरिदिने, त्यसपछि सबै परिवार नियोजन भइहाल्छ। यस्तो तरिकाले काम गर्नु सक्यो यो सरकारले।
है तपाईँ यो सुशीला कार्की नेतृत्वको सरकारलाई तपाईँको 3 सुझाव, एउटा 20% ट्याक्स तिरेर अवैध पैसा बाहिर ल्याउन दिने, दोस्रो
एउटा त्यो ल्याउनु पर्यो। दोस्रो कुरा अहिले युवाहरू, जति युवाहरूले अब चाहिँ 18 वर्षबाट 28 वर्षसम्मकोले सारा चिज यत्रो लडाइँ गर्यो, बिचारहरू मर्नुभयो, गोली लाग्यो, बच्चाहरू लाग्यो, त्यही त सबै मऱ्यो।
75जना मरेका छन्।
अब त्यसमा कोही अब चाहिँ त्यसमा कोही राम्रो मान्छे भनौँ न, कोही त हुलमुलमा अरू पनि पऱ्यो होला 75मा, होइन। त्यो हिसाबले अब चाहिँ सबै युवाहरूलाई कर्मचारीदेखि लगायत राजनीति गर्ने लगायत सबै युवाहरू आउनुपर्छ। अब चाहिँ तपाईँको चाहिँ अब जुनियर सिनियरसँग कुरा होइन, जुनियर भनेर चाहिँ ठुलो नदिने होइन, अब जुनियरहरूलाई ठुल्ठुलो कर्मचारी पदहरू दिनु पर्यो। अब सचिवहरू गरी, अब सचिवहरूको हाम्रै मैले देखेको सचिवहरू छैन यहाँनिर चाहिँ, यहाँ चाहिँ एउटा सचिव घरि एउटा सरकार आयो एउटा सचिव त्यहाँ कुद्ने, एउटा सचिव आयो अर्को सरकार त्यही मन्त्रालयमा कुद्ने, यस्तो यिनीहरू घर अब यस्तो खालको भएन।
तिनीहरूको घर पनि जलाएका छन्, तिनीहरूको पनि खोजी खोजी जलाएका छन्, कतिको तोडफोड गरिदिएका छन्।
अब अहिलेको यो सरकारले नयाँ नयाँ सचिवहरू, युवा युवा सचिवहरू अथवा सचिव भएन सहसचिव पुरानो सचिवहरू, यिनीहरूले सचिव काम दिनुपर्छ। त्यो काम गर्नु सक्यो र यो देशलाई शान्ति ल्याउनुपर्छ यो सरकारले। कुनै हलदंश गर्नु, अब उहाँहरूले भन्नुभयो अब चाहिँ जिन्जिरको साथीहरू होस् अथवा अरू व्यवसायी अरू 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 पार्टीको साथीहरू त्यो घुसपेट भएको भन्ने कुराहरू देखिरहेछ यहाँहरूले नै, हामीले त ओइ टेलिभिजनबाट सञ्जालबाट देख्ने हो। त्यो हिसाबले यस्तो घुसपेट नभइकन अब सोध्छ। र यो तरिका मेरो पनि घरहरू क्षति भयो धेरै, मेरो घर पनि तोडफोड भयो।
तपाईँको पनि तोडफोड भएको छ, आगजनी भएको छ।
तर मेरो घरमा मैले अस्ति पनि भने
तपाईँको घरमा चाहिँ के भएछ भन्दाखेरि पहिलो चरणमा आउनेहरूले चाहिँ यो मान्छे खासै खराब छैन भनेर फर्केर, फर्किँदाखेरि तपाईँको घरमा चाहिँ बिपीको फोटो चाहिँ भेटिएछ, अनि गणेश पानको काङ्ग्रेसका नेताहरूको फोटो देखेपछि जलाइदिएछन्,
फर्केछ। त्यसपछि फेरि 3-4 अब बिपीको फोटो डढायो, अब हरेक साथीहरू गणेश पन्तको फोटो डढायो, अब त्यो देखियो। अब मैले पनि स्टाइल गरेर बाहिर चाहिँ सम्पर्क कार्यालयमा अब पार्टीको नेताहरू राखेकै हो।
राख्नु भएको छ। ओ
त्यो हिसाबले अब पार्टीहरूको साथीहरू सबभन्दा सुध्रिनु पर्यो। अब मैले नेपाली काङ्ग्रेसबाटै जान्छु, अब मलाई पनि फोन आइराखेको छ, एउटा ग्रुप भन्छ शेरबहादुर ग्रुप भन्छ सही नगर्नु पर्यो भन्छ, अभियान चलेको छ।
हस्ताक्षर अभियान चलेको छ काङ्ग्रेसमा। ओ
एउटा ग्रुप भन्छ होइन गर्नु पर्यो तपाईँले भन्छ होइन। अब एउटा फेरि एउटा 7 भाइ 5 भाइ यो बिना शर्तमा रिठे झाँक्रीहरू यो बजार बजारमा हिँडिरहेको छ, एउटा उखान छ नि त,
मै भनिदिन्छु नि, प्रकाश मान सिंह, विजय कुमार गच्छेतार, विमलेन्द्र निधि, त्यो एउटा कृष्ण प्रसाद सिटोला भन्ने, प्रकाशमान, प्रकाश महत,
निधि प्रकाशमान मान महत, यिनीहरू भनेको यो यिनीहरू भनेको शेरबहादुरको ढ्याङ्ग्रो ल्याएर बजाउनु खोजे यिनीहरूले।
लाज नभएका।
एउटा उखान छ नि, वीर मन्त्र आउँदैन ढ्याङ्ग्रो बजार हिँड्छ भन्छ नि। यो 5 6 अहिले 7वटा, अहिले हिजो अस्ति 5जना देखिरहेको थिएँ। यो 5जना 9जना, यो 5जना मान्छे भनेको 5-7 जना मान्छे सत्सङ्गका, यिनीहरू भनेको यो बिना सरदमको रिठे झाँक्री भन्छ नि पाहाड।
एकचोटि त 9 जना पुगेका थिए। शशाङ्क कोइराला अनि
तपाईँहरू म त पाहाड रामेछाप, तपाईँ सिन्धुली मान्छे, झाँक्री चाहिँ मन्त्र नआउनु ढ्याङ्ग्रो बजाउनु, यो चाहिँ ढ्याङ्ग्रो बजाउनु, यो नेपाली काङ्ग्रेस फेरि ढ्याङ्ग्रो बजाउनु खोज्दैछ यो 4 5 7 जनाले, यिनीहरूले केही पनि हुँदैन।
ओ
अब यो देशमा साँच्ची गर्ने पनि शेरबहादुर दाईलाई अहिले तुरुन्तै पनि हटाउनु मिल्दैन, किनभने अब उहाँको भाग्य अथवा दशा दिन दशा उहाँको अथवा घमण्डी अब होइन बाँच्नुभयो होइन 82 80, अब त्यो मेरो त्यो हिसाबले उहाँलाई पनि तुरुन्तै हटाउनु मिल्दैन।
बाँच्नुभयो भनिरहेछन् नि, 82 वर्षको मान्छेले त्यत्रो कुटाइ खानुभयो। अनि
र के हो भने अबको सिस्टममा अब युवाहरू
त्यसो भए तपाईँहरू पार्टीमा सिनो रुँगेर बस्ने, पार्टी सभापतिको नाममा, अनि
होइन हामी ए बा मैले त्यो कुरा हुँदैन भनेर मैले त भनेको थिएँ त, यो सरकार यति ढालेन भने शेरबहादुर दाईले कुरा बुझ्नु भएन, केपी ओलीसँग बस्नु भने म त संसदीय दलकै नेता उठ्छु, अधिकार छ भने मान्छे मै होइन तपाईँको टेलिभिजनमा आएर भन्ने मान्छे।
हो हो
त्यो हिसाबले अब शेरबहादुर दाईलाई नि एउटा वरिष्ठ भनौँ नेताको नाममा एउटा चाहिँ हाम्रो चाहिँ संरक्षण पार्टीको उहाँ चाहिँ एक ठाउँ राख्नुपर्छ र युवाहरूलाई अब चाहिँ दियो भने यो पार्टी फेरि राम्रै हुन्छ, नत्र यो पार्टी यो अहिले यो 7जना छ नि, यो 7जना, यो प्रकाशमान सिंह एउटा खराबी,
नत्र नेपाली कङ्ग्रेस ओ एक नम्बर खराबी, खराब प्रकाशमान सिंह, दोस्रो
त्यो दोस्रोमा आएर भनौँ न निधि पनि खराबी नै छ। ए बाउ, त्यसपछि शशाङ्क ए बाउहरूको नाम बेचेर खानेहरू यिनीहरू नाम बेचेर खाने के काम गरेको छ यिनीहरूले?
बाउको नाम बेचेर खाने, केही नि केही कसैले पत्याउँदैन।
ल देखाउनुहोस् त। अब प्रकाशमानलाई जतिखेर पनि उपप्रधान चाहिने, अब उसको घरको श्रीमतीलाई काठमाडौँ मेयरको टिकट चाहिने, अब अरू को छ गतिलो मान्छेले देखाउनुहोस् त।
अब आउने निर्वाचनमा काठमाडौँ 1 छोरालाई टिकट दिने रे,
अब उसको छोराले टिकट दिन्छ कि उसको छोरीले पाउँछ कि श्रीमतीले पाउँछ, त्यो त्यतिखेरको कुरा हो त्यो होइन।
त्यो हल्ला छ अहिले।
अब उहाँहरू जस्तो मानिसहरू
त्यो बेला टिकट पाएको बेलामा तपाईँ हेरेर बस्ने,
होइन, म अब त्यतिखेर कुरा त्यतिखेर तपाईँसँग आएर फेरि कुरा गरौँला होइन।
फेरि गरौँला त्यो कुरा, फेरि गरौँ।
फेरि उहाँको छोरालाई चाहियो, अब दिदीले ल्याएर जग्गा बेच्यो उसमा होइन,
अहिले चर्चा त्यो छ। बाल मन्दिर
बाल मन्दिरको जग्गा बेच्नुभयो। यस्तो तरिकाले पार्टी
यो सरकारले छानबिन गर्छु भनिसकेको छ।
गर्नुपर्छ, यो सरकारलाई साथ दिनुपर्छ।
हिर्ता सिंह वैद्यलाई कारवाही गर्छु भनिसकेको छ सरकारले।
यो सरकारलाई मैले कुलमानजीलाई मैले चाहिँ भेटेँ, उहाँको दाइ पर्ने 13 दिन दाजुभाइ बित्नु भएको थियो, शपथ भएर सिधै उहाँ आउनु भएको थियो स्वयम्भूमा।
भेटो भयो होइन?
मैले उहाँलाई भनिदिएँ, तपाईँले डेलिगेटको लाइन र टर्म लाइन पैसा तुरुन्तै उठाउनु पर्यो।
त्यो 21 अर्ब पैसा तुरन्त उठाउनु पर्यो।
21 हो, त्यो पैसा उठाउनै पर्छ। त्यो पैसा यति व्यापारी घरमा अब जनता जानुपर्छ, यहाँ व्यापारी घरमा अब त्यो जेन्जी ग्रुपहरू जानुपर्छ।
मैले सामाजिक सञ्जालले हेरेँ, तपाईँ दबावका साथ तपाईँले कोट्याएर कुलमानलाई त्यो पैसा उठाउनुहोस् भनेर भन्नुभएको छ।
अब किनभने पैसा उठाउनु पर्यो, यो पैसा उठाउनु पर्छ, यो पैसाको लागि उठाउनु पर्छ। यही पैसाले गर्दाखेरि कुलमानजी र दिपक खड्काको र मेरो लडाइँ हो, त्यसमा नि हो, म र कुलमान उठाउनै पर्छ भन्नेमा थियो।
लडाइँ भयो हो,
दिपक खड्का भन्ने मान्छे खै मेरो घरमा त घर त डढाएन नि त, पैसा त भेटेन नि त।
भेटेन,
मेरो घर त जम्मा त्यही 1.5 लाख जति होला, 1.5-2 लाख त्यो पूजा गरेको दसैँ पहिलादेखि पूजा गरेको पैसाहरू लग्यो, लुगा फाटो डढाइदियो, डढाउनेलाई फालिदियो।
अलि लुगा फाटो। तपाईँले घरमा पार्टी कार्य राखिदिनु भएछ, त्यस कारण जलाइदिएछन्।
अब यस्तो हुन्छ, सुन्नुहोस् न, अब सुनिलजी, अब घरमा साथीहरू आउँछ, सम्पर्कले यसो कोहीको अब चाहिँ यसो भनिदिनु पऱ्यो भन्छ, विकास देऊ भन्छ, अब चाहिँ त्यो गर्दाखेरि अब सम्पर्क भनौँ न एउटा चाहिँ अब भित्र भन्दाखेरि बाहिर एउटा यसो टहरो बनाएर टहरोमा बसेको थियो हामीहरू, पार्टीको साथीहरू आउनु त्यहाँ चाहिँ 15-16 जना यस्तै कुर्सी राखेर बसेका थिएँ। त्यो हिसाबले मेरो त्यो फोटोहरू नदेखेको भएदेखि फर्केर गइसकेको थियो।
फर्केर गइसकेका छन्, बेलुका फेरि फर्केछन् फेरि।
अब कोही फर्क्यो, अब कोही यो त मान्छे ठिक हो मान्छे भन्ने पनि भयो। त्यो हिसाबले अब पार्टीभित्र पनि राम्रो मान्छेलाई बनाउनु पर्यो, राम्रो मान्छे पार्टी सभापति बन्नु पर्यो, राम्रो खालको। अब यो पार्टी
भनेपछि यी पाँच भाइलाई तपाईँ ठ्याक्कै के भन्नुहुन्छ?
यो 5 भाइसँग मेरो चाहिँ लफडा हुन्छ।
तपाईँको लफडा हुन्छ,
यो जतिसँग 5 भाइ 7 भाइसँग मेरो चाहिँ लफडा हुन्छ।
7 भाइ पुगेका छन्,
योनीहरूसँग चाहिँ नेपाली काङ्ग्रेसभित्र म यो 7 भाइको विरोध चाहिँ मैले गरेर हिँड्छु।
तपाईँ लड्ने
किनभने यो 7 भाइ फेरि यस्तो कुरा हो, यो 7 भाइमा पनि के हो भन्दाखेरि तपाईँलाई प्रश्न कुरा के भने शेरबहादुरकै ढ्याङ्ग्रो ल्याएर बजाउने हो यिनीहरूले।
हो, तपाईँले भनिहाल्नुभयो।
मेरो शेरबहादुर दाईको अब सोझो मान्छेको ढ्याङ्ग्रो ल्याएर बजाउनु खोज्यो, यो ढ्याङ्ग्रो फुटाउनु पर्छ। त्यो कार्यक्रम गर्ने किन गर्नु पर्यो? के गरेछ प्रकाश मानले, के गरेछ शशाङ्क कोइरालाले, के गरेछ निधिले, के गरेछ चाहिँ तपाईँ यो चाहिँ अरू अरू यो चाहिँ प्रकाश शरण महतले के गरेको छ?
आक्रोशित हुँदै थियो अस्ति घर जलाइदिएछन्, आक्रोशित हुँदै थिए।
यस्तै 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 यिनीहरूले गर्दाखेरि, नेताहरूले गर्दाखेरि
तपाईँले त व्यवसाय गरेर घर बनाउनु भयो, प्रकाशमानले के गरेछ?
के गरेछ,
प्रकाश शर्माले के गरेछ?
के गरेछ, के गरेछ?
त्यो निधिले के गरेछ? केही न केही।
केही न केही। यिनीहरू यस्तो साथीहरू हुनुहुन्न। यिनीहरूलाई नेताहरू यिनीहरूलाई सर्वमान्य बनाएर यी अहिले यो बजार मिली 7 जना ढ्याङ्ग्रो बजाउने शेरबहादुर देउवाकोले अब मलाई पो दिन्छ कि तँलाई पो दिन्छ, त्यो 7 जनाको पर्सि यो 15औं महाधिवेशनमा कुटाकुट्दै 7 जना हुन्छ।
त्यही कुटाकुट।
त्यतिकै हेर्नुहोस् न, अनि हामीले त्यसको फाइदा हामीले लिने हो।
ए
हामीसँग के छैन, हामीसँग चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तादेखि ल्याएर त्योभन्दा मुनि नेताहरू हामी एकता छौँ, एकता हुन्छौँ पनि हामीहरू। त्यो हिसाबले नेपाली काङ्ग्रेस जस्तो पार्टी, यो देशको ठुलो पार्टी, यो देशमा चाहिँ राणा पञ्चायतकाल अब लखडेको पार्टी
तर बजारमा त चर्चा अब कान्छारामले कि शेखरलाई कि गगनलाई साथ दिन्छ भन्ने हल्ला छ बजारमा।
होइन। म अहिले पनि म अहिले पनि शेरबहादुरको टिमबाट जितेको मान्छे। मैले यो तपाईँ आजसँग यो टेलिभिजन 3 चोटि आएर भनिसकेँ। अब शेरबहादुर दाईको टिमको मान्छे, तर के हो भन्दाखेरि गगन र शेरबहादुरको कुरा एक ठाउँ होला, शेखर र चाहिँ शेरबहादुरको कुरा एक ठाउँ होला। अहिले पनि यो दुईटा पनि शेखर हो वा गगन हो, त्यो माथिको आशीर्वाद लिनुहुन्न। आफसे आफ कसको कोसँग जनता बेसी छ, यो दुईटा लडोस् न त सभापतिमा
ए पछि शेखर कोइराला र गगन थापा एकल एकल प्रतिस्पर्धा गरून्,
लड्नु। एकाले अब यिनीहरू के मिल्नु पर्यो कि यो दुईटा लड्यो भनेदेखि अनि जनताले कसलाई चाहिँ छनौट गर्छ, शेखरलाई गर्छ वा गगनलाई गर्छ।
के लड्नु पर्यो? त्यो अवस्थामा तपाईँ कता लाग्नुहुन्छ?
त्यो बेलाको चाहिँ म चाहिँ यिनीहरूको अब चाहिँ यिनीहरूको भिजान कस्तो आउँछ, यिनीहरूको भिजानले अब नेपाली काङ्ग्रेस यिनीहरूले भिजान त ल्याउँछ नि, अब भिजान कस्तो आउँछ, यिनीहरूको भिजान राम्रो गर्नुपर्छ भन्छ कि आफ्नो मान्छे बनाउनु खोज्छ कि आफू मात्र गएर अर्कालाई केही सोध्दा आफूलाई हामीले चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले फाइदा लिन्छ कि, त्यो कुरा म तुरुन्तै यिनीहरूको एक्सरे गरिहाल्छु।
ए तपाईँ खोजिरहनु भएको छ?
म एक्सरे यिनीहरू खोजिहाल्छु, एक्सरे गरिहाल्छ नि, यसरी हेरेपछि देखिहाल्छ, बत्तीपट्टि देखाएपछि देखिहाल्छ।
देखिन्छ।
यो दुइटाको राम्रो चाहिँ पुरा चाहिँ शरीर ठिक छ र राम्रो यिनीहरू दुइटाको भिजान ठिक छ भने म शेखरसँग नि हुन सक्छु, म गगनसँग नि हुन सक्छु।
तर बजारमा चर्चा चाहिँ कान्छाराम गगनसँग नजिक भइसक्यो भनिरहेको छन्।
होइन गगन सुन्नु न, गगनसँग मेरो किन नजिक नहुने, मेरो क्षेत्र। अब तपाईँको चाहिँ अब युवा मान्छे, अब काम गर्छु भनेर लागेकै छ, भाषण भूषण राम्रै गर्छ, तर भाषण भूषण राम्रो गरेर हुँदैन। मैले कुरा तपाईँलाई फेरि पनि भने यहाँनिर आएर, गगनले विश्वले नेवीसँग भाषण गर्ने पहिला नेता, तरुण दलमा भाषण गर्ने, घर घर बेलुका सुत्ने। उहाँहरूले ठ्याक्कै यो महामन्त्री भएपछि त्यही तरिका काम गर्नुभएको छ।
ए महामन्त्री भइसकेपछि मात्र भाषण भूषण गर्ने, घर आएर सुत्ने।
पहिला जति जति नेवीसँग बोल्नु भएको थियो लागु, नेवीसँग भाषण गर्ने, तरुण दलमा भाषण गर्ने, त्यो काम त्यो होइन।
त्यो होइन,
गगनले बोलेको कुरा महामन्त्री हो गगन, विश्वप्रकाश महामन्त्री हो, पार्टीको संस्था लगन गर्नुपर्छ।
पार्टीको संस्थापन हुन्। अनि हेर्नुहोस् त, अनि
त्यही कुराहरूमा खबरदार भनेर चाहिँ मन्त्रीमण्डल चेन्ज गर्नुपर्छ एक वर्षमा भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो।
हो
अझै तपाईँ कुलमान हटाउनु पर्दैन भनेर गगनले बोल्नु भएको थियो। खै त लागु गर्नु सक्यो कि उहाँहरू हामी जस्तो एउटा चाहिँ त्यो त्यहाँ चाहिँ भित्र चाहिँ नपुग्ने मान्छे होइन।
सकेन
महामन्त्री भनेको त तपाईँको चाह्यो भने सभापतिलाई चिठी पत्र कसले सही गर्छ,
महामन्त्रीले।
भित्र मिटिङ कसले बोलाउँछ, महामन्त्रीहरू होइन।
हो
अनि त्यो शेरबहादुर दाईकोमा जाने, अनि बाहिर ठुलो कुरा गर्ने, भाषण गर्ने, अनि त्यहाँ गएर चाहिँ शेरबहादुर दाईकोमा गएपछि चाहिँ माथिबाट काकाल कुइँ घुमे तल चाहिँ सर्प लाराग्लुर भएर टिपेर लान्छ नि।
भनेपछि प्रकाश शरण महतले भनेको कुरा ठिक रहेछ। यिनीहरू बाहिर एउटा कुरा गर्छन्, भित्र एउटा कुरा गर्छन्।
अब होइन
अहिले पछिल्लो समय सबभन्दा शेरबहादुर पार्टी सभापति सबभन्दा नजिक गगन र विश्वप्रकाश थिए भनेर उहाँले भनिसक्नुभयो प्रेसमिट गरेर।
होइन, उहाँ पनि गतिलो मान्छे त होइन,
ए त्यो प्रकाश शरण पनि गतिलो मान्छे होइन।
गतिलो मान्छे चाहिँ होइन, यी पनि शेरबहादुर दाईकै ढ्याङ्ग्रो बजार खाएको मान्छे हो, आफूले ढ्याङ्ग्रो बजार खानुपर्छ, यो पनि गतिलो मान्छे होइन।
पूर्णबहादुर खड्का
अब ऊ पनि कस्तो भनेदेखि आफू अब अर्काकोलाई अर्कालाई प्रयोग गरेर ऊ पनि एउटाले उखान छ नि, बाघ मार्ने चाहिँ पुछार सम्बन्धी मान्छे पूर्णबहादुर खड्का पनि सम्बन्धी मैले पनि मारेको भन्ने खालको बोल्नु नदिने हामीलाई यार।
ए भाग भाग पुछार समाति मात्रै हो।
उनीहरूको शासन। मैले अस्ति यही कुरा गरेको थिएँ, मैले पूर्णबहादुर दाइसँग गरेको थिएँ, मैले फोन गरेको थिएँ।
मैले सुनेको थिएँ, म एउटा इन्टरभ्यू दिन्न त्यो कान्छारामहरू कति बोल्छन् भनेर पूर्णबहादुर भन्यो भनेर सुन्दै थिएँ बजारमा।
अब त्यो उहाँहरू कुरा हो, तर म पार्टीभित्र मेरो जीवन हुनेसम्म मैले पार्टीभित्र विद्रोह गर्नै पर्छ, विद्रोह गर्छु।
त विद्रोह गर्ने
किन गर्छु भन्दा राम्रो काम गर्नुलाई गर्ने हो। राम्रो काम गर्नुहोस्, म चाहे गगन होस् चाहे शेखर होस्, म उहाँहरूलाई सहयोग गर्छु। राम्रो कामको भिजन ल्याउनु पर्यो।
भाइ तपाईँ पार्टीमा विद्रोह गर्ने
विद्रोह काम मैले विद्रोह गरेकै छ त, अहिलेसम्म गरेको छैन त मैले विद्रोह नगरे भए तपाईँको त्यो हाउसमा चाहिँ प्रकाशमानलाई विष्णु पौडेललाई किताब ढोगी ढोगी मैले चाहिँ नआओस् भनेर भन्छु, त्यो विद्रोह होइन पार्टीको, सफल भयो म।
त्यो विष्णु पौडेललाई त्यो त सफल भयो त। तपाईँको मुखमा त चाहिँ सरस्वतीको बास रहेछ।
त्यो मात्र होइन सुनिलजी, मैले ठ्याक्कै अस्ति भदौ 19 गते कुरा यो बिहान मेरो अगाडि ठ्याक्कै मैले यो कुरा अरू पनि भने, आज तपाईँको चाहिँ यो चाहिँ यत्रो चाहिँ सगरमाथा टेलिभिजनै मैले भने, ठ्याक्कै म बिहान उठेँ, मेरो अगाडि जहिले घडी हुन्छ, अनि घडी हेरेँ 7:12 अझ कटिसकेको रहेछ।
ल भन्नुहोस् त।
एकछिनमा उठौँ भने यसो गरेँ, मलाई झ्याप्पै चाहिँ निन्द्राले मलाई झ्याप्पै फेरि घेरे। ठ्याक्क निन्द्रामा मलाई सेतो लुगा लगाएर चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी ओली पुरा टाक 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 आएर मलाई ठ्याक्क दाहिने हातले अङ्गुलो हाल्यो मलाई।
केपी ओली अनि
अनि हिँड्यो ठ्याक्क मेरो देब्रे खुट्टामा उहाँ खुट्टा अल्झेर उहाँ लड्नुभयो, म माथिबाट परेँ। मैले यस्तो कुरा ढाँटेको र यो कुरो मैले सपना ढाँटेको भए म बुद्ध भगवान् पशुपतिनाथले मलाई सत्यनाश गरोस्, म भगवान्सँग विश्वास गर्ने मान्छे।
तपाईँले सपना देखेकै हो?
अनि ठ्याक्क सपना मलाई देखेपछि ठ्याक्क मेरोमा आएर खुट्टामा अल्झेर मलाई अङ्गल हालेर 3 कदम जति अगाडि बढ्नुभयो उहाँ, मेरो खुट्टामा अल्झेर उहाँ लड्नुभयो। मैले ओहो सम्मान्य प्रधानमन्त्री तपाईँ त लड्नुभयो भनेर मैले उठाएँ। उठाउँदाखेरि उहाँको दैने वा देब्रे दैनी होला जस्तो लाग्यो, उहाँको त्यो सेतो सुरुवाल चाहिँ ठ्याक्क उहाँको खुट्टा जुत्ता मुनि आधी पसेको रहेछ। आधी खुट्टा पसेर भनेपछि मैले उठाएर त्यो सुरुवाल, मैले तपाईँ इजारवाला सुरुवाल भएको भएदेखि त्यो पस्दैन थियो, यो इलास्टिकवाला सुरुवाल रहेछ हजुरको, सिधा पस्यो हजुर भनेर फेरि उठाएर मैले टाकटुक बनाएर फेरि अगाडि लगेँ। 5 कदम अगाडि जति बढ्यो होला, ल ल माथि मिलाउ म सहयोग गर्छु भन्नुभयो। अनि मैले तपाईँहरू सल्लाह गर्नु, हामीसँग सल्लाह लिनुहोस् न, राति धेरै माथि आउँछ भन्नुभएको थियो। झलस्स बिम्ज्यो, 7 मिनट भएको छ ठ्याक्कै त्यो सपना मलाई देख्दाखेरि। अनि मैले चाहिँ चियाहरू खाएँ, म रामेछापमै थिएँ, मैले साथीहरू सबले चिया खाएपछि ल सरकार ढल्यो है, यो सरकार ढल्यो साथीहरू।
सुन्ने को थिए?
होइन मेरो साथीहरू रामेछापको चिया त्यहाँ अब साथीहरू मैले चाहिँ भने फोन गरेँ कसैलाई, यो सरकार ढल्यो साथीहरू भने।
रामेछापका
अब साथीले अहिले मलाई भन्छ के हो तपाईँ त यस्तो यस्तो कुरा गर्नुभएको थियो, सरकार त ढल्यो भन्छ। मेरो भनाइ के छ भने
सरकार पनि यसरी ढल्यो कि अब केपी ओली सायद मूल राजनीतिमा नआउने गरी ढल्यो।
अब त्यो मैले नउठाएको एउटा मैले एउटा सपना कुरा केपी ओलीले मैले नउठाएको भए केपी ओलीको नि हातपात हुन्थ्यो कि,
हुन्थ्यो।
बालुवाटारमा
शेरबहादुर देउवाको भन्दा बढी हालत खराब हुन्थ्यो।
हालत हुन्थ्यो कि। तर मैले एउटा भगवान्ले मलाई उहाँलाई एउटा मैले उठाएँ कि उठाउँदाखेरि उहाँको चाहिँ आज शरीरहरूमा केही क्षति भएनै जस्तो लाग्यो। त्यो हिसाबले यो देशको लागि कहिले पनि, यो देशको लागि मात्र होइन, सबैको लागि
तर केपी ओली तपाईँले सपनामा उठाउनु भएको छ, केपी ओली यति चाहिँ जब्बर मान्छे रहेछन्, आजको दिनसम्म क्षमा याचना गरेका छैनन्।
होइन।
75 जनाको ज्यान गयो, होइन, अर्बौंको राष्ट्रको क्षति भयो उनको कारणले गर्दाखेरि, तर आजको दिनसम्म एउटा शब्द पनि क्षमा याचना र माफी मागेका छैनन्।
होइन, अब यस्तो छ, होइन उहाँको होइन यस्तो हो सुनिलजी, अहिलेसम्म उहाँ 23 गतेदेखि त्यो जुन शहीदहरू भएको छ विद्यार्थी भाइ, त्यो रगतले उहाँलाई घुमाइराखेको छ।
कति जब्बर, लु के हो भन्नुहोस् त। ए
यो एउटा हामीहरूको चाहिँ तपाईँहरू छेत्री बाहुनहरूको 45 दिनमा चोखिन्छ, हाम्रो तामाङ यो हामी बुद्ध धर्म 49मा चोखिन्छ। यो 49 र 45मा झलस्स बिम्जिनुहुन्छ उहाँ केपी ओली। अब यो झलस्स बिम्जिएपछि अब मैले हो गल्ती नै गरेर चाहिँ यत्रो क्षति भयो भने त्यहाँनिर उहाँ सुध्रिन्छ। अब नभए अहिलेसम्म उहाँको त्यो विचार त्यो चाहिँ उहाँको त्यो जति छ, अब मान्छे न यो सपना हो कि न यो केही भएको छैन कि त्यही लागेर उहाँ चाहिँ अहिले चाहिँ होइन होइन यस्तै हो कि न फेरि चाहिँ वरिपरि चाहिँ अब छँदैछन्।
त्यो लागिरहेछ कि वरिपरि महेश बस्नेतहरू छँदैछन्।
त्यो हिसाबले उहाँ सुध्रिनुहुन्छ, यो 45 कटेपछि सुध्रिनुहुन्छ उहाँ।
तर यो सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राम, युट्युबमा हेर्नुहोस् त, युवाले भनेको यो केपी ओली भन्ने मान्छे बाँचुन्जेल सुध्रिँदैन भनिरहेको छन् युवाले।
ल तपाईँ केपी ओलीको विषयमा अहिले एउटा सानो कुनै बच्चालाई केपी ओली के हो भने केपी ओली मुर्दाबाद भन्छ, 7 वर्षको बच्चाले पनि भन्छ। म त अचम्मै लागेको छ, भ्रष्टाचारी।
भ्रष्टाचारी भन्छ।
अब भ्रष्टाचारी त अब बिचरा के को लागि भ्रष्टाचारी गर्यो होला, बच्चा पनि छैन, छोरो अब होइन के को लागि भ्रष्टाचारी होला, घर सर थियो अब अलिअलि अब के को लागि भ्रष्टाचारी गर्यो होला। अब त्यो हिसाबले उहाँले चाहिँ आर्थिक भ्रष्टाचारी नगरी, सुनिलजी आर्थिक भ्रष्टाचारी सुन्नुहोस् न,
फेरि यो कुरा तपाईँ जिब्रो चपाएर बोल्नुभयो, केपी ओलीले भ्रष्टाचार गर्दैन भनेर अहिले भन्यो भने अहिले तपाईँले भन्नुभयो 7 वर्षको बच्चाले पत्याउँदैन।
म सुन्नुहोस् म तपाईँले त्यही कुरा ल्याएँ। उहाँले आर्थिक भ्रष्टाचार नगरे पनि राजनीतिक भ्रष्टाचारी चाहिँ गर्नुभएको छ, कसैलाई बोल्नु नदिने, आफ्नो कमान्डिङ लिने, त्यो पनि भ्रष्टाचारी हो नि, त्यो भ्रष्टाचारी होइन र?
यो तपाईँले कुटनीति जवाफ दिनुभयो।
होइन, कुटनीति जवाब होइन। अब आर्थिक त उसले लुटेर लगेर हामीले मैले देखेको छैन, म नदेखेको त हो भन्नु सकिँदैन, मैले सपना त भनिदिएँ, तर आर्थिक रूपले उहाँले भ्रष्टाचारी गरेको छ छैन त्यो मलाई थाहा छैन,
अनि भन बिचरा
तर राजनीतिक भ्रष्टाचारी प्रस्तुत चाहिँ गरे
ओलीसँग नाम जोडिँदाखेरि त्यत्रो भाटभटेनी चल्यो, मान्छे कति आक्रोशित, हेर्नुहोस् त।
जसले। हेर्नुहोस् त आज होइन भाटभटेनीमा त्यत्रो क्षति भएको छ, सारा हामी ए गरिब पनि क्षति भएको छ, गरिब घरमा पनि क्षति भएको छ।
अनि अनि
त्यो हिसाबले यो सरकारले दुई तीनवटा काम गर्नुपर्छ।
लु भन्नुहोस् त।
यो सरकारले मैले पनि कर्मचारीहरू सबै युवा कर्मचारीहरू र यो सचिवहरू युवा युवा सचिवहरू यो सचिवहरूलाई पनि लगेर बरु चाहिँ राम्रो कर्म चलाउने सचिव, सहसचिव, सिनियर सहसचिवहरूलाई चाहिँ सचिव कार्यभागहरू दिने र चाहिँ अब विकासको काममा चाहिँ ल कसरी गर्ने विकासको काम गर्ने भन्ने कुराहरू गर्ने, त्यो काम गर्नु सकियो, यो सरकार सफल हुन्छ।
ओ
अब डेलीको टर्म लाइनको पैसा उठाउनु पर्यो, अब यस्तो यस्तो पैसा जस्तै यो चाहिँ सम्पत्ति सुदृढीकरण गर्नु पर्यो, अब हिजो
ओ सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अवैध, तपाईँले भने जस्तो अवैध सम्पत्ति ट्याक्सतिर हुन्छ के हुन्छ, छिटो ल्याउनु पर्यो।
ट्याक्स छिटो ल्याउनु पर्यो होइन, अब
नभए 10 र 100 र 500 र 1000को नोट प्रतिबन्ध गर्नु पर्यो
बन्द गर्नु यति निकाल्नु सकेन, यति यो चाहिँ भनौँ न अब त्यो पनि किन अब उसले अब पैसाहरू किन चाहिँ 1500 बन्द गर्ने, सहीसम्म देशको लागि चाहिँ उनीहरूले त्यो चाहिँ पैसा निकाल्यो भने किन बन्द गर्नु पर्यो र?
भने यो सरकार पनि
यो कामहरू गर्नुपर्छ यो सरकारले। अब जस्तै अब चाहिँ शिक्षा मन्त्री चाहिँ अब आफ्नै क्वार्टर बनाएर चाहिँ बस्नुभयो,
मन्त्री निवासै बस्नु भएको छ उहाँले।
अरू मन्त्री त्यही गर्नुपर्छ
तपाईँ त्यसको समर्थक?
समर्थक।
महेश पखनाले त गाली गरिसक्यो।
ए अरू अब गाली उहाँको गाली, अब उहाँले गाली गर्यो उहाँलाई त्यो उहाँले आफ्नो आफ्नो जाने कुरा गर्ने हो, आफूले बुझेको कुरा गर्ने हो।
तपाईँ महेश पखनाले तपाईँ के भन्नुहुन्छ?
अब सुन्नुहोस् न, अब महेश बस्नेतलाई अब के भन्ने, अब विजय दशैं शुभकामना भनिदिने उहाँलाई, अब त्यतिमा अरू के भन्ने।
त्यति मात्रै
अब तपाईँ हेर्नु मन्त्री क्वार्टर त्यत्रो ध्वस्त बनाउनु परेछ खर्च, मन्त्री क्वार्टर त बनायो बनायो, प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई क्वार्टर हेर्नुहोस् त यसरी कसरी बन्छ?
छ, सबै जल्या छ, सबै
होइन, जल्ने जल्यो हो, किन बनाउनु पर्यो भन्नु खोजेको कुरो के?
कमिसनको लागि।
खै हामी त यहाँ मन्त्री म पनि 9 महिना भएँ, खै मैले आफ्नै घरमा चाहिँ बसियो त, आज चाहिँ शिक्षा मन्त्री चाहिँ त्यहीँ बस्यो नि त, काम गरेपछि हुँदो रहेछ नि त, त्यो हिसाबले जानुपर्छ। र म सर्वप्रथम त अब यो सरकारलाई राम्रो काम, म त्यति शुभकामना होइन फेरि राम्रो काम गर्न लागि म यो सरकारलाई शुभकामना दिन्छु।
तपाईँले दुईवटा मान्छेको नाम चाहिँ लाई भन्नुपर्छ, यो केपी ओली र रमेश लेखकलाई के भन्नुहुन्छ?
यो दुईजनालाई अब के भन्ने?
तपाईँले सामूहिक सञ्जालमा भनिसक्नुभयो, देश बिगार्ने आर्जु, दीपक खड्का, रमेश लेखक, नाइके केपी ओली भनिसक्नुभयो।
केपी ओली, रमेश। अब केपी ओली अर्काको पार्टीको मान्छे, अब उहाँले मुलुकको क्षति सुन्नु, मैले त्यो कुरो भनिसकेँ मैले, अर्काको पार्टीको मान्छे, अब त अर्काको पार्टीको भने देशको प्रधानमन्त्री भएन नि।
अर्काको पार्टी मुलुकको क्षति पुर्याउने मान्छे।
अब अर्का नेकपा, अब आज मैले बोल्दाखेरि उसले नेकपा एमालेको अध्यक्षलाई भन्नुपर्छ मैले, होइन?
अध्यक्ष।
यहाँले बुद्धि पुर्याइदिएको भए यो क्षति त हुँदैन थियो नि। नेकपा अब केपी ओलीले यो चाहिँ पुर्याइदिएको भए, यो नेपाली काङ्ग्रेसमा सरकार नबनिदिएको भए यो क्षति हुँदैन थियो। आफ्नै पार्टी आफैले भन्नु न, अरूले बुढालाई सरकार बनाइदिएको भने यो क्षति हुँदैन थियो। अथवा नेपाली काङ्ग्रेस पार्टीले केपी ओलीसँग नबसेर यो चाहिँ आफूले अरू पार्टी जम्मा गरेर बनायो भने यो क्षति हुँदैन थियो होला।
केपी ओली कति जब्बर, सेनाले भनिसक्यो, सुरक्षा निकायका चारै अङ्गले भनिसक्यो, अब हामी धान्न सक्दैनौँ, राजीनामा दिइहाल्नुहोस् भन्दाखेरि पनि उल्टै गाली गरेर थर्काएर पठाएछन्।
त्यही त भनेको
अन्तिममा तिनै सेनाको हेलिकप्टरमा आएर आए।
मैले अघि भने थिएँ सुनिलजी, यिनको राजनीति यिनले अब मेरै हो, यो देशै मेरो भन्ने भयो कि, अब म भन्दै कोही छैन। यिनीहरू राजनीति भ्रष्टाचार भन्छ त्यसलाई भने के, आर्थिक भ्रष्टाचार गरेको देखेको छैन, राजनीति भ्रष्टाचारी गर्दाखेरि आज यो हालत भयो केपी ओली। हाम्रो साथीहरू, मान्य साथीहरू, मैले बारम्बार भने अब रमेश लेखकलाई, प्रकाशमान सिंहलाई, दीपक खड्कालाई, आर्जु राणा देउबालाई क्रियाशील सदस्य दिनुहुन्न। यिनीहरूलाई आज यिनीहरू आज सुन्नुहोस्, पहिले एकचोटि हामी सानसानै हुँदाखेरि अलिअलि राजालाई कुन चाहिँ वीरेन्द्रलाई हो कि ज्ञानेन्द्रलाई हो, 46 सालमा होला पशुपति भक्त महर्जनले ए सरकार ठिक छ बाहिर ठिक छ, सरकार बाहिर ठिक छ भन्दा भन्दा बौद्धलाई ल्याएन। यो
हनुमानहरू।
चारजनाले बोलेपछि नेपाली काङ्ग्रेस यत्रो ठुलो पार्टी, हामी 87 जना मान्ने पनि कसैलाई बोल्न दिने होइन। पार्टी केन्द्रीय कार्यालयमा पनि यो चारजनाले बोलेपछि कसै बोल्ने होइन।
काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यति ठुलो तानासा।
लोकतान्त्रिक तानाशाह, यो चारजना तानाशाहले गर्दाखेरि आज नेपाली काङ्ग्रेस जस्तो पार्टी, त्यो पार्टीमा लागेर म सभापति भएँ, मान्य भएँ, म मन्त्री भएँ,
ओहो हो। अस्ति 24 गते कहाँ हुनुहुन्थ्यो त्यो दिन?
म जिल्लामा थिएँ त्यो दिन। मेरो 24 गते दिन बिहान मेरो चाहिँ अब बीपी जयन्ती, बीपी जन्मदिनको दिन मैले मनाएँ बिहान। अब
त्यो रामेछापको एउटा भिडियो पनि तपाईँले थर्काइरहेको भाइरल भइरहेको थियो।
त्यो यस्तो हो, अब त्यो बेलामा भाइहरू, नेविसङ्घको भाइहरू उफ्रिनु पुगेछ
कहाँ? पार्टी कार्यालयमा?
पार्टी कार्यालयमा अथवा होइन बजारतिर। र मैले त्यो के भने हाम्रो चाहिँ त्यो चाहिँ भाइहरू, नेविसङ्घको भाइहरू, सोबिकमा चुनाव उठेको भाइहरू मैले संरक्षण गर्नुपर्छ कि पर्दैन? म त्यहाँको जिम्मेवारी व्यक्ति हो कि होइन? अब यहीँ जस्तो ठ्याङ्गा चाहिँ गोली लागेको भए, ठ्याक्क मरिदिएको भए मलाई क्षति हुन्थ्यो, मलाई मेरो पार्टीको भाइहरू त्यो भएको क्षति हुन्थ्यो कि हुँदैन थियो ल भन्नुहोस् न। अनि मैले त्यो भाइहरूलाई मैले गाली गर्नु परेको भएन, तिमीहरू अब सिस्टमले बस, सिस्टमले हिँड, हल्लामा नजा, पार्टीभित्र लागेको मान्छेहरू पार्टीभित्र बस, पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने कुरो मैले गर्नु पाउने नपाउने? भाइहरू रिसाउनु भयो, हिँड्नु, मैले निक्ली भनिदिएँ, निक्ली जाऊ। र मैले चाहिँ त्यस पछाडि पार्टीको भाइहरूलाई मैले म किनभने म त त्यहाँको जिम्मेवारी व्यक्ति हो नि।
भ्रष्टाचारलाई ठिक पार्न हामी सडकमा गएको भन्दै थिए भाइहरूले।
भाइहरू होइन ठिकै छ, गयो त अब के भयो त, गयो राम्रै भयो, उनीहरू पनि उफ्रेको भरमा उहाँहरूलाई साथ भयो भएछ भने पनि के भयो त, सरकार त सरकारमा अब सरकार भ्रष्टाचारी सरकार गयो भने उनीहरू खुसी भयो होला।
अनि हो।
तर मैले के भने त्यो बेला भाइहरूलाई क्षति भएको थियो, मलाई त्यो भाइहरूको त मलाई ठुलो क्षति हुन्थ्यो नि, मेरो भविष्यसम्म त्यो भाइहरूसँग चाहिँ बसेर काम गर्नुपर्ने, ए भाइहरू यहाँ जा भन्नु, उहाँ जा भन्नु, यता पोस्टर पम्पलेट टाँड्ने, यता पार्टी कार्यालयमा यसरी आइज भन्नु, मलाई त त्यो भाइहरू क्षति भयो त मलाई घाटा हुन्थ्यो नि। घाटा नहोस्, फेरि यस्तो कामहरू होला भन्यो, आज त्यहाँ उफ्रियो, भोलि अर्कोले उफार्ला, पर्सि अर्कोले उफार्ला, त्यो भाइहरू क्षति नहोस् भन्ने कुरा मैले त्यो कुरा बोले हो।
तपाईँले चर्चित पात्र मेयर हर्क साम्पाङलाई पनि तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो, टिप्पणी गर्दै हुनुहुन्थ्यो, रोएर प्रधानमन्त्री कहाँ पाइन्छ भनेर।
होइन सुन्नु प्रधानमन्त्री पाउने, सुन्नुहोस्, प्रधानमन्त्री पाउन लागि हो मात्र होइन कि त्यो मेरै पाउन लागि पनि भोट पाउनु पर्यो।
हर्क साम्पाङले उतारेर तपाईँलाई भन्दै थिए, मलाई नसिका, मलाई नसिका भन्दै थिए गिटारमा।
जनताले भोट हालेर जित्नुभयो उहाँले, उहाँ जतिको मानिस एउटा जनजातिको छोरो त्यस्तो चाहिँ स्वतन्त्र बसेर जित्नुभयो, उहाँलाई हामीले शुभकामना दिनुपर्छ, राम्रो काम गर्नुहोस्, फेरि प्रधानमन्त्री बन्ने काम गर्नुहोस्। तर अहिले मेरो हुँदा हुँदा मैले बुझेँ, मैले मेरो हुँदा त यहाँ आएर मलाई प्रधानमन्त्री चाहियो दिएन भनेर रुने कुरा त्यो त अलिकति अलिकति त्यो त राम्रो काम भएन। रुएर प्रधानमन्त्री पाउने भइदियो भए त नेपाली काङ्ग्रेसभित्र त म जतिको पीडा त मान्छे, मलाई जतिको चाहिँ लखडाएको मान्छे कोही छ? मैले पनि रुएर पाउने भए त मैले अब चाहिँ रुएर पाउँथ्यो होला मन्त्री, पाउनु पऱ्यो, पार्टी सभापति पाउनु, त्यस्तो होइन।
मन्त्री पाउँथ्यो, रोएर पाउने भए पार्टी सभापति खोज्नुहुन्थ्यो।
किस्मत गरेर, लगनी गरेर, किस्मत गरेर पाउने हो। त्यो हिसाबले मैले उहाँलाई मेरो बिचरा मेयर धरानको मेयर साहबलाई मैले त्यो भनेको कुरा खास गरी अब उहाँलाई सुधो यस्तो काम नगर्नुहोस् भनेर मैले उहाँलाई भनिदिएँ।
ए तपाईँले सुध्रिनको लागि सुझाव दिएको।
अब यस्तो अब रुएर भन्नु, अब रुएर रुयो प्रधानमन्त्री पाएन भन्ने कुरो।
मुलुकप्रति चिन्ता लाग्यो, भ्रष्टाचारलाई पाता कस्न पाइन्थ्यो, सबै भ्रष्टाचार लगेर श्रमदानमा लगाउँथे।
ए सुन्नु न, सुन्नु न, सुन्नु। ए उहाँले गर्ने उहाँको त सुनसरी चाहिँ तपाईँको चाहिँ धरान जस्तो चाहिँ आफ्नो नगरपालिका एरियामा त्यो भ्रष्टाचारी त्यहीँ होला, घुसखोरी त्यहीँ होला, तपाईँको त्यहीँ बनाउनु लाउनुहोस् न।
अहिले धरानमा भ्रष्टाचारले टाउको उठाउन पाएको छैनन् रे।
अब अहिले सुन्नु न, सुन्नु न, सुन्नु, उहाँ चाहिँ राजनीतिमा आएको त अझै 5% पुगेको छैन।
ओ
हामी यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ धेरै भइसक्यो राजनीतिमा लागेको, हामी 46 सालदेखि लागेको। हामी चाहिँ 70मा चाहिँ समानुपातिकमा थियो, 74मा चुनाव उठेर चाहिँ गठबन्धनसँग चाहिँ लडाइँ गरेर चाहिँ हारेको, बल्ल 79मा चुनाव जितेको।
ओ
उहाँले देखाउनु पर्ने काम त अर्को सम्झना मभन्दा साँच्चै भाइ नै होला, भाइ नै, म त 60 वर्ष पुगेको मान्छे।
भाइ नै हो।
उहाँले एकैचोटि आएर चाहिँ हिँड्नु नजानेको दौडिनु खोज्नुहुन्न कि, उहाँ पहिला हिँड्नै पर्छ। भर्खर उहाँले राजनीतिको हर्क सम्झन जस्तो मान्छेले राजनीतिको चाहिँ एउटा उहाँले एउटा चाहिँ सुनसरीको मेयर जित्नु भएको छ।
हो,
पछि सुनसरीबाट चाहिँ तपाईँको चाहिँ उहाँले गरी राम्रो काम गर्नुभयो भने उहाँले चाहिँ चुनाव लड्नुहोस्, मान्य सङ्घीय संसद लड्नुहोस्, मान्य जित्नुहोस्, अनि उहाँले आएर आफ्नो चाहिँ पार्टी बलियो बनाउनुहोस्, कुन पार्टीमा लाग्ने हो होइन, पार्टी बनाउनुहोस्।
चुनाव लड्नुहोस्, सङ्घीय निर्वाचनमा मान्य बन्नुहोस्, पार्टी बनाउँछु भनेर चेतावनी दिइसक्नु भएको छ उहाँले।
त्यो पार्टी बनाएपछि उहाँले चाहिँ अनि त्यसपछि प्रधानमन्त्री मन्त्री हुने कुरा चाहिँ त्यो बेलामा गर्ने हो कि
सबै अहिले देखिएका सबै भ्रष्टाचारीहरूलाई चाहिँ श्रममा लगाएर पाता कसेर सम्पत्ति सबै राष्ट्रियकरण गर्ने इच्छा थियो, अहिले चाहिँ मलाई दिएन भनेर उहाँले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ।
होइन। त्यत्तिकै सुन्न, सम्पत्ति पनि त्यत्तिकै अर्काले गर्नु पनि मिल्दैन। हेर्नुहोस्, अर्काको राष्ट्रियकरण गर्न लागि नि भोलि उहाँलाई साथ दिनु पर्यो, प्रशासनले साथ दिनु पर्यो, सरकारले साथ दिनु पर्यो, जनताले साथ दिनु पर्यो, त्यो सँगसँगै नेताले साथ दिनु पर्यो। भोलि उसले 2000 जना उठायो भने अर्कोले 20,000 उठायो भने के गर्ने? यहाँ चाहिँ तपाईँ भनौँ न, अस्ति पनि कति थियो र पहिला दिन 23 गते दिन म्याक्सिमम् यहाँ मान्छे भन्यो भने 20,000बाट 25,000 थियो। ल एकछिन लागि भनौँ न, त्यो सुन्नु न, त्यसमा अर्को 1 लाखजना आइदिएको भए के हुन्थ्यो झन् अर्को सुन्नु न।
50,000 हारेर मान्छे। म त त्यहीँ थिएँ। भोलिपल्ट झन् 3 लाख मान्छे आए।
त्यो हिसाबले हामीले यस्तरी देश बनाउन लागि आन्दोलन गरेर थुनेर ठोकेर अब हुँदैन। अब चाहिँ कसरी हुन्छ, यो सरकारले र चाहिँ मिलाएर यो चाहिँ देशको लागि चाहिँ शान्ति सुरक्षा हुनु पर्यो। अब मैले अस्ति पनि भनेको थिएँ, अब चाहिँ यो अब जनसङ्ख्या कसरी बढाउने, मैले अस्ति कुरा गरेको थिएँ, मैले अर्थ समितिमा कुरा निकालेको थिएँ, विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, मैले भनेको थिएँ यो 1000 र 500 नोट कि बन्द गरौँ कि ट्याक्स तिरेर चाहिँ पैसा निकालौँ भनेर उहाँले के जवाफ दिनुभयो भने होइन, पैसा निकाल आएपछि कता कालो सूचीमा पर्छ के पर्छ भन्यो।
ए
मैले नि अर्थमन्त्रीज्यू, अब अर्थमन्त्रीज्यू
अब मैले कुरा काटेँ। विष्णु पौडेल घरमा पैसा गर्ने मेसिन भेटियो, थाहा पाउनुभयो, देख्नुभयो, कहाँ भिडियो आएको छ, भिडियो आएको छ।
मैले अब त्यही अब मैले थाहा पाएँ, अब सुनेको कुरा हो होइन, भिडियो कुराहरू अब त्यो यस्तो हुन्छ। त्यसमा पनि हिजबेल मैले
अनि विष्णु पौडेल घरमा ब्याङ्कमा हुनुपर्ने मेसिन, पैसा गर्ने मेसिन पौडेल घरमा रहेछ।
अब त्यो कसैले न
अनि उनले पैसा निकाल्छन्।
लगिदियो कसैले न केही, सुन्नु न, अब भन्नु, अब सुन्नु, एक दिन विष्णु पौडेलले ल्याएर भन्नुहोस् न।
तपाईँ कहाँ त्यस्तो कुरा गर्नुहुन्छ भनेपछि हो। अनि उसले कहाँ भन्छन् र
मैले अस्ति एउटा युट्युबमा हेरेको थिएँ, एउटा टन्डन हाम्रो चाहिँ सिटी के अरे यो ग्रिन सिटीको चाहिँ मलाई विष्णु पौडेल भनेर कुट्यो भन्थ्यो, न त्यस्तै पनि हो कि होइन।
ग्रिन सिटीको अस्पताल विष्णु पौडेल भन्न कुट्यो।
मैले विष्णु पौडेल भनेको थिएँ यो चाहिँ पैसा निकालेर चाहिँ त्यो ट्याक्स तिरेर पैसा निकाल्नु भन्दाखेरि होइन यस्तो कालो सूची पर्छ भन्छ। मैले भने होइन रहेछ अहिले पैसा गर्ने मेसिन त। मैले त्यहाँ उहाँलाई के भनेको थिएँ, ए मन्त्रीज्यू राख्थ्यौँ न, कोही मितको नाममा राख्थ्यौँ, कोही मित छोराको नाममा राख्थ्यौँ, कोही काकाको नाममा, कोही सासू ससुरा, पैसा छ भने त जहाँ जहाँ छोडिदिनु भयो नि त, आफू लाज हुन्छ पनि। मैले त्यतिखेर उहाँलाई भनेको पनि थिएँ। यस्तो तरिकाले अब यो देशलाई ठुलो क्षति भएको छ, यो देश अब क्षति हुनुहुन्न। अब यो देशलाई राम्रोसँग तपाईँ पत्रकार साथीहरूलाई पनि मैले राम्रो काम गर्नुहोस्
पत्रकार पनि मन्त्री भइसके।
भइसक्यो।
अनि अब आउने निर्वाचनमा धेरै पत्रकार चुनाव लड्छन्।
त्यो हिसाबले सबैजना लाग्यो भनेदेखि लड्छ, लडाउनु पर्छ। अनि उहाँहरूले पनि तपाईँहरू पनि कति सजिलो हुँदो रहेछ यहाँ ल्याएर हामी चाहिँ त्यहाँ जानुपर्छ पत्रकार, तपाईँलाई हामीले इन्टरभ्यू लिनुपर्छ, उल्टो गर्नुपर्छ।
अब उल्टो पाल्टो होला जस्तो छ, जवाफ दिने र जवाफ खोज्ने।
साथीहरू कति तपाईँलाई हामीलाई तपाईँहरूले हामीलाई भन्दैन फिटी फिटी पार्नुहुन्छ नि, भ्रष्टाचारी गरेको छ कि छैन, कहाँ गरेको छ, सम्पत्ति कहाँ छ, के छ भने तपाईँले सोध्छ नि। त्यो कति चुनाव उठ्दाखेरि कति चाहिँ टेन्सन हुँदा, कति चाहिँ कतिजना घरमा हजुर बाउ हुँदा, कति पहाड आउनुपर्छ, कति त्यो कार्यकर्ताहरू पेल तपाईँहरू पनि उठ्नुहोस्। अब तपाईँहरूलाई पनि मेरो शुभकामना छ। राजनीति गर्दाखेरि यहाँहरूले पनि कस्तो हुँदो रहेछ तपाईँले अनुभव लिनुपर्छ। अब सबै पार्टीको साथीहरू सबै पत्रकार पनि आउनु पर्यो, व्यवसाय पनि निर्माण व्यवसाय पनि आउनु पर्यो, व्यापारी पनि आउनु पर्यो, राजनीति गर्ने मान्छे पनि आउनु पर्यो, सबै आउनु पर्यो।
सबैले चुनावमा आउनु पर्यो।
अब यो राजनीति गर्ने राजनीति यो चाहिँ कर्मचारी पनि आउनु पर्यो।
आउनु पर्यो।
त्यसो गरेपछि मात्रै यसो मिक्स। र
अब बालेन शाहलाई के भन्नुहुन्छ? अहिलेको बहुचर्चित यो मुलुक केन्द्रको मान्छे हो बालेन शाह।
अब बालेन शाहले अब के भन्ने, उहाँले राम्रो काम गर्नुहोस्। अब पहिलो त बालेन शाहलाई पहिलो सर्वप्रथम म उहाँलाई विजय दशमी शुभकामना दिन चाहन्छु। त्यसपछि राजनीतिमा राम्रो काम गरेर हल्ला खल्ला नगरिकन देश बनाउने काममा लाग्नुहोस् भन्छु म उहाँलाई। अब बनाएन भने उहाँ पनि अब उहाँको पनि बाँकी त अब 18 महिना बाँकी छ। अब
उहाँले पार्टी खोल्ने चर्चा छ, यहाँ अर्को चर्चा छ बालेन शाह र कुलमानले पार्टी खोल्ने, तपाईँ रामेछापबाट त्यो पार्टीबाट चुनाव लड्ने भन्ने हल्ला छ।
होइन पार्टी खोल्न त
यो के हो लु खुलाउनुहोस् त आज, व्यापक छ हल्ला।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। मैले भनेको नि त्यो पार्टी उहाँहरूले खोल्नु होला, उहाँहरूले बन्नु होला, त्यो आफ्नो कुरा छ। मैले यहाँ पनि भने, अहिले पनि भने, म के को लागि जाने
तपाईँ कुलमानसँग रामेछापमा चुनाव लड्ने त सँगै
होइन। यस्तो छ, अब कुलमानजीले चुनाव लड्नै आयो भने पनि मैले उहाँलाई छोड्नु पनि मिल्दैन,
हारे पनि जिते पनि
हारे पनि जितिनु। मेरो पार्टीले टिकट, अब पार्टीले टिकट दिन्छै दिँदैन, म पनि अब अहिले अब पार्टीकै म गरिरहेको छु होइन।
को तपाईँ खरो आलोचक भएर देखा पर्नु भएको छ हो।
अब टिकट दिएछ भने चुनाव लड्नलाई फागुन 21 गते तयारी नै छु। यदि टिकट दिएनछ भने पार्टीलाई भोट हाल्ने हो, भोट मागिदिने हो, हार्नु जित्नु त्यो मान्छेको कुरा हो। तर यसरी पार्टी छोडेर, नेपाली काङ्ग्रेस जस्तो पार्टी छोडेर म यसरी अरू पार्टीमा जाने कुरा त्यो काम मबाट हुँदैन। त्यसमा तपाईँले ढुक्क पर्नु होला, रेकर्ड एकदम ढुक्क होस्, ढुक्क हुनुहोस्।
कान्छाराम तामाङजी, यो रेकर्ड हुन्छ। चुनाव 21 20 21 19 18 16 17मा चाहिँ कान्छाराम कुलमानको पार्टीबाट रामेछापमा चुनाव लड्यो भनेर सुन्नु नपरोस्।
त्यो होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यो हुँदैन। अब कुलमाने भोलि हाम्रै पार्टीमा आयो भने एकछिन त कुलमानजी नै पार्टी नेपाली काङ्ग्रेस पार्टीमा आएर अब चुनाव भन्दा अनि सँगै बसेर लड्नु परेन चुनाव एकछिन लागि होइन।
मानौ मानौ।
मानौँ कुलमानजी पनि अब नेपाल अब भनौँ उहाँले पार्टी त अहिलेसम्म खोलेका छैन, उहाँलाई अहिले देशको चर्चित व्यक्ति, उज्यालो नेपाल बनाएको पार्टी
पार्टीको नामै उज्यालो नेपाल।
होइन। सुन्नु न, अहिलेसम्म दर्ता भएको छैन नि, छैन नि, अभियान त छ, त्यो अभियानलाई हामीले कानुनभित्र त अभियान परेको छैन नि, कानुनमा परेको छ कुलमानजीको न यो जो कानुनभित्र परेछ भने उहाँले बनाउने आफ्नो कुरा हो।
चर्चा छ, अभियान छ, अहिले अभियान छ। छैन,
कुलमानजीले आफ्नो पार्टी बनाउने कुरा त अहिले स्वतन्त्र छ भन्नु न। मैले पनि भोलि एकछिन लागि अब न मैले पनि पार्टी खोल्छ कि एउटा कुरा भन्नु न, त्यो कुलमानजीको पार्टीमा अहिले नै गएर त्यहाँ पार्टीमा उठ्छ, बालेनको पार्टीमा उठ्छ।
तपाईँ आफूले पार्टी खोल्न सक्नुहुन्छ।
कान्छाराम पनि अब 60 वर्ष मेरोसम्म त कसैको दबाबमा नबसेर म एकैजना मान्छे दबाबमा परेको अहिलेसम्म मेरो लाइफमा एकजना मान्छेको दबाबमा परेको छ।
कसको?
त्यो दबाबमा परेको चाहिँ एउटा मैले नाम चाहिँ पहिला दिपक खड्का थियो, पछि स्कट खड्का भयो, अनि
त्यो स्कर्टको जग्गा काट्न पछाडि
अहिले पछि कुत्ता खड्का भनेको छु मैले नाम के उहाँको, त्यो कुत्ता खड्का, त्यसको दबाबमा चाहिँ त्यसको मुनि गएर चाहिँ मैले सारा
भाइरल छ त्यो पनि। कतिमा तपाईँलाई कति मानसिक टर्चर भएछ,
मलाई यति टर्चर अब गएर चाहिँ शेरबहादुर दाइलाई भनौँ भने पनि तँ किन त्योसँग गइस् त भनेर भन्ने।
गाह्रो भनिहाल्छन्।
तर एउटा कुरो शेरबहादुर दाइले दिपक खड्कालाई ऊर्जा मन्त्री बनाउने वालामा थिएन।
थिएन? यो कसले बनायो? शशाङ्कले?
यो लास्टको बेलामा यो मन्त्रालय चाहिँ बिहान 8 बजीसम्म चाहिँ प्रकाशमानले चलाउन जाने रे भन्ने कुराकानी हल्ला खल्ला आइरहेको थियो होइन।
भइरहेको थियो।
अनि लास्टमा गएर चाहिँ अब दिपक खड्काले अब गएर अनुरोधै गरेर खुट्टै समातेर ढोकेर मैले उहाँलाई पनि मलाई भन्नुभएको थियो शेरबहादुर दाइले, ए तिमीहरू दुइटै एउटा चाहिँ वाद विवादमा आउँला है
दुइटै दुवैजना व्यवसायी।
होइन, बाहिर बजारमा तिमीहरू दुइटा वाद विवाद होइन कि बजारमा तिमीहरू दुइटै व्यापारीले यस्तो यत्रो मन्त्रालय दियो भन्ला कि भन्न। मैले दाइलाई शेरबहादुर दाइलाई भने दाइ हामी राम्रै काम गर्छु, हामी त्यहाँ गएर राम्रै विकासको कामहरू हामीले जानेको कामहरू गर्छु बडा। यिनलाई त्यो मन्त्रालय त होइन कि
त्यो त तपाईँको पनि कमजोरी हो।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ पनि पार्टी सभापति, तपाईँ पनि त्यति ठुलो चौथो मत होइन बढी मत ल्याएर जितेको, तपाईँ मान्य बराबरी हैसियत, तपाईँ किन राज्य मन्त्री जानुभयो?
होइन यस्तो भयो, तपाईँलाई एउटा कुरा क्लियर सुन्नुहोस्।
तपाईँको पनि गल्ती छ।
एउटा कुरा के हो भने अब भाग आफू आफ्नो खानुभयो।
उहाँ संसद सभाको सभापति, तपाईँ रामेछापको कङ्ग्रेसको पार्टी सभापति, अनि
सुन्नुहोस्, मैले यो कुरा म आइहालेँ। कस्तो भने अब गगन महामन्त्रीले एउटा मन्त्री एउटा भाग लिने, अब धनराज गुरुङले एउटा भाग लिने, शेखर कोइरालाले एउटा भाग लिने, सबै भागबन्डा मात्रै मन्त्रीमण्डल कम, अब चाहिँ अब भाग लिन्थ्यो कम लियो। प्रति सबै मभन्दा सिनियर मान्छेहरूले पऱ्यो। म त मान्य त म जुनियरै पर्छु त्यो टिममा। अब 70मा पनि उता मान्य भइसकेको मान्छे, राज्यमन्त्री भइसकेको मान्छे। अब मलाई उहाँले केमा फगायो भन्दाखेरि मलाई उहाँले बेच्नु भएको,
ए
दिपक खड्काले मलाई बेचेकै हो।
कसरी?
कसरी बेच्यो भन्दाखेरि अब मेरो अब फेरि अब सुशील कोइरालादेखि साथी पनि हो, सुशील कोइराला पालादेखि उहाँसँग मेरो चिनाजाना, अब चिनाजाना भएपछि हामी अब व्यापार अब भनौँ न, अब हामी व्यवसाय गर्ने साथीहरू, उहाँ अब होटल व्यवसायी, अब चाहिँ जग्गा व्यवसायी, म आफ्नै निर्माण व्यवसायी साथी हो, हामीसँग चाहिँ म मिल्ने मान्छे हो कि। अनि यो चाहिँ भने मलाई चाहिँ उहाँले यसलाई प्रयोग गर्नु पायो भने अब म त शेरबहादुर दाईको नजिकको मान्छे, ऊ त शेरबहादुर दाईसँग नजिकमा चाहिँ होइन है, साँच्ची कुरा, ऊ त सत्सङ्गमय मान्छे।
शशाङ्कको मान्छे हो।
अनि त्यस पछाडि यसलाई प्रयोग गर्नु पायो भने म ठुलो मान्छे हुन्छु भन्ने कुरामा उसले चाहिँ मलाई पनि ल उहाँलाई पनि म चाहिँ म लान्छु उहाँले भनेर मेरो नाम बेचेर उहाँले चाहिँ ऊर्जा मन्त्री खाएको।
ए
नभए ऊर्जा मन्त्री शेरबहादुर दाईले दिनु इच्छा थिएन उहाँलाई।
दिपक खड्कालाई ऊर्जा मन्त्री दिने इच्छा शेरबहादुरलाई थिएन।
मलाई मेरो नाम बेचेर उहाँलाई मलाई मैले अस्ति पनि भने, मलाई उहाँले 27 गते 28 गते हो, मलाई 10:15 बजे राति फोन गरेको थियो। मन्त्री हुनु मन्त्री 31 गते मन्त्री भएको, 27 28 ल तपाईँलाई नि मैले त्यो गएर चाहिँ मैले तपाईँलाई पनि मिलाएर आएको छु है, उसले मलाई मिलाएर आएको छु भन्नु अहिले हुन्छ भन्ने।
मिलाएको चाहिँ कसले?
अब मिलाएकोले थाहा छैन। अनि शेरबहादुर दाइले मलाई वास्तवमा हो भनेदेखि पहिलाको म चाहिँ पहिला चाहिँ जुन जितेर आउनु सक्थ्यो मन्त्रीमण्डलमा लान खोज्नु भएको थियो शेरबहादुर देउवाले। अब के भने मैले चाहिँ हाम्रो प्रकाश मानहरूलाई होइन ल पहिला अब पार्टीमा चाहिँ उहाँहरूले बनाइदिनुहोस्, हामी पछि भाग लिउँला, म शेरबहादुर दाईसँगै बसौँला भन्ने कुरा थियो कि मन्त्रीमण्डल शेरबहादुर दाई प्रधानमन्त्री हुने बेलामा म बसौँला भन्ने कुराहरू थियो। त्यो भएको हिसाबले उहाँले अब केही प्रयोग नपाएपछि त्यो त खेलाडी रहेछ, अब स्काउटको पैसा पनि तिरेको छैन, तिर्नु लाउनुपर्छ। अब त्यो खै कहाँ गयो जिन्जी ग्रुप, त्यसो स्काउटको पैसा तिर्नु लाउनुपर्छ,
ए तपाईँको यहाँबाट चेन्जीलाई आह्वान, स्काउटको जग्गा खोइ
नतिर्ने नलिने पैसा। यस्तो तरिकाले गर्दाखेरि सरकारले लिइहाल्छ नि, गर्ला नि, यति त गर्ला नि।
यो सरकारलाई भन्नु पर्यो।
अब मलाई पनि लगेर त्यहाँ फसायो, मलाई यति टर्चर गर्यो जीवनमा।
कसरी टर्चर गरे?
बा बा मेरो कोठामा अहिले सोध्नुहोस् त्यो कर्मचारीहरूलाई, एक दुईजनालाई गोपीसँग, मेरो कोठामा जाँदाखेरि किन गइस् भन्दा म तलबाट क्यामेराबाट हेरेर मेरो कोठामा किन गइस् भन्ने।
ए तपाईँको कान्छारामको राज्य मन्त्री कोठामा जानै नहुने।
जान कस्तो कुरा गर्नुभएको तपाईँको, जान त्यहाँ कर्मचारी अहिले मलाई थाहा छ त्यो कुरा।
ओहो।
अब मैले गएर शेरबहादुर दाईलाई भन्नु पनि मिलेन। अब मैले एउटा बजेटको कमसेकम एउटा बजेटको भाषण बेला मैले यसो जिल्लामा, अब त्यत्रो जिल्ला छ मेरो हेर्नुहोस्, अब तपाईँ अब जोडेको जिल्ला तपाईँसँग, मैले यसो जिल्लामा 40-50 करोड बिदामा यसो बजेट चाहिँ लानु पाउँला कि भन, हजुर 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 हजुर, त्यो कुत्तालाई मैले दाईको नाता लगाएको थिएँ होला त्यसलाई मैले।
ए दाइ हुनुहुन्थ्यो तपाईँले?
म त अब त्यो उमेरमा राजनीतिमा त्यो त 64को होला त्यो क्रियाशील सदस्य, म त 46 सालको क्रियाशील सदस्य, म त दुईचोटि त केन्द्रीय सदस्य उठिसकेको मान्छे, स्वतन्त्र उठेको मान्छे पार्टीमा।
तपाईँ? ओ
त्यसले कहाँ थियो त्यो त्यतिखेर? यति मलाई टर्चर, मैले अब यो बजेटसम्म चाहिँ बस्ने, बजेटको चाहिँ 15 गते सिद्धिएपछि जेठ 15 16 17मा चाहिँ राजीनामा दिने। दाइ मैले एक वर्ष पनि पुग्यो, अब आर्थिक वर्ष नै हेऱ्यो भने म दिन लागेको थिएँ। त्यो हिसाबले मैले त्यहाँबाट म यस्तो टर्चरमा गएँ कि
तपाईँ त 24 गते राति त तपाईँ साह्रै खुसी हुनुभयो होला।
कहिले
24 गते राति सरकार ढलेपछि
होइन। अब खुसी मान्नु त त्यस्तो खुसी त होइन होइन।
होइन, राज्य त शोकमा थियो, तर तपाईँलाई चाहिँ
अब म के थियो भने यो सरकार ढल्ने भन्दैन यो केपीसँग बस्नुहुन्न भन्नेमा म लागेको थिएँ।
तपाईँले पहिल्यैदेखि नै भविष्यवाणी गर्दै आउनु भएको थियो यो सरकारसँग।
म अब गर्नुहुन्न, यिनीहरूसँग बस्नुहुन्न भन्ने कुरामा थियो सुनिलजी।
अब तपाईँ रवि लामिछानेलाई के भन्नुहुन्छ?
अब रवि लामिछानेले के भन्ने, उहाँलाई पनि विजय दसैँ शुभकामना दिने हो।
जेलबाट निक्लिनुभयो, प्रधानमन्त्री हुने हल्ला थियो, फेरि जानु पर्यो।
प्रधानमन्त्री हुने कुरा त अब त्यति सजिलो प्रधानमन्त्री भन्ने कुरो देशको प्रधानमन्त्री त होइन कि मान्य पनि अब जित्न लागि भोलि पर्सि कति मान्य जित्न लागि पनि कति धाउ धाउ पर्नुहुन्छ उहाँहरूलाई। प्रधानमन्त्री कुरा त अस्ति त उहाँहरूको के पनि अब हाडाघुडुक भयो, के के भयो, कसो भयो, अब चाहिँ उहाँहरू अब ठुलो राष्ट्रिय पार्टीमा आउनुभयो, राष्ट्रिय पार्टीमा आएर उहाँहरूको भिजानहरू पनि राम्रो राम्रै ल्याउनु भएको थियो होइन।
अब उहाँहरूलाई पनि के छ भने पहिला नम्बर त उहाँहरूको पार्टीले पनि अब चाहिँ कोही छोडेर हिँडेको छन्, अब कोही मान्यज्यूले राजीनामा दिनुभएको छ, पार्टी नै छोड्यो भन्छन्। यस्तो काम गर्नुहुन्न। आफ्नो सिद्धान्तभित्र बसेपछि, आफ्नो सिस्टमभित्र बसेपछि मलाई पनि राजीनामा दिने इच्छा थियो होला।
हो, तपाईँहरू यहाँ यो कुरो त छँदैछ। तपाईँहरू मेरो कुरा हुँदाहुँदै यहाँ प्रश्न के आयो भन्दाखेरि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र दीपक खड्का कहाँ भेटेको सुन र पैसा चाहिँ त्यो फलाम र कागज हो, यो के हो सोधिदिनु भन्ने प्रश्न आयो। थाहा पाउनुभयो?
अब हेर्दाखेरि पैसाको नोटहरू देखिएको छ, नम्बरहरू देखिएको छ, पैसै हो जस्तो लाग्छ। अब अन्त त्यो त्यस्तै पैसा बनाएर ल्याउनु त तुरुन्तै पक्कै पनि सक्दैन होला, तर त्यस्तो भने जस्तो चाहिँ होइन कि पैसा त्यत्रो पैसा त होइन होला कि जस्तो लाग्छ मलाई।
हिजो बेलुकासम्म सुन खोज्ने र पैसा खोज्ने देउवा निवासमा छिरिरहेछन् मान्छेहरू,
अब त्यो त
उहाँ प्रचण्ड निवासमा।
अब मेरै घरमा पनि खोजेछ।
अनि
अब त्यो कपडाहरू अब चाहिँ मेरो चाहिँ पुरानो कपडाहरू अब चाहिँ बक्सातिर अब चाहिँ त्यो सुटकेसतिर हालेको कपडाहरू तिनीहरू पनि ल्याएर चाहिँ हेरेछ, पैसा खोजेछन्। अब खोज्नेहरू होला, खोज्यो होला, त्यो त पाउँछ होला भनेर खोज्यो होला।
अनि त्यो पैसा त आम मान्छेलाई थाहा छ, शेरबहादुर देउवाको सचिवालयले चाहिँ कागज भनेर विज्ञप्ति निकाल्यो,
अब त्यो त यस्तो छ नि, सुन्नु न, अब केही न केही त त्यस्तो एउटा केही न केही त निकाल्नु परिगयो नि।
पत्याउँछन् मान्छेले?
अब त्यति चुप लागेर बस्नु त भएन नि, अब केही न केही त निकाल्नु पऱ्यो नि।
ए
अब चाहिँ
25 अर्बसम्म पैसा भेटियोसम्म हल्ला आयो, सुनको सुरुङ भेटियो।
अब त्यस्तो 25औं अरब भन्ने कुरा त गाह्रै कुरा हो। हेर्नुहोस्, जम्मा गर्नलाई के काममा कसरी आयो होला र। अब राष्ट्र ब्याङ्ककै पैसा त लगेर चाहिँ गभर्नर त नेपाली काङ्ग्रेसको भागमा परेको थियो, राष्ट्र ब्याङ्क उहाँ त लानु त्यस्तो काममा त गयो लगेन होला, त्यस्तो काम त होइन होला, त्यस्तो 25 अरबको त होइन होला।
कि राष्ट्रमा कि उता सरेसे क्या हो?
अब पार्टी सभापति हो, पार्टी सभापति घरमा 1-2 करोड पैसा त अब हुनु होला।
यसमा तपाईँले जिब्रो चपाउनु भयो, जिब्रो चपाउनु, पैसाको जल्नु अगाडिको पैसाको डङ्गुर त अहिले पनि भिडियो छ, म अहिले देखाइदिन्छु।
अब मलाई होइन, मैले त हेरिरहेको छु सुनिलजी, मैले त हेरिरहेको छु।
अनि त्यो सुनको त्यो चाहिँ ढिक्का ढिक्का त्यो बिस्कुट पनि राम्रै देखिया थियो, तिल यत्रा यत्रा यति मोटा मोटा तिलरी, अनि
अब त्यो भित्र साँच्ची नै एउटा कुरा चाहिँ हाम्रो जो जुन आन्दोलन आगो लाउने टोलीहरूले प्रहरी प्रशासन आर्मीहरू बोलाएर पत्रकारहरू बोलाएर पैसा देखाएर सम्पत्ति राष्ट्रमा हाल्नु पाएको भए त्यो मजा हुन्थ्यो।
पैसा देखाइदिनु पर्थ्यो, त्यो मजा हुन्थ्यो।
अब के भने यो त एउटा उखान छ नि, न बाछाको मुखमा न चाहिँ मान्छेको मुखमा भने दुध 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 ढले पोखेको जस्तो, न अब त्यो लानेले पनि लानु पाइएन, नै त राज्यमा नि आउनु पाएन। कि राज्यमा आएको भए नि कमसेकम त्यस पछाडि राज्यमा आएर यति पैसा देखेको। अब सुन चाँदी भन्ने कुरो त अब हेर्नुहोस्, अब होला, अब आफ्नो सुन चाँदी किन्न त अब अहिलेको समयमा सुन चाँदी त किन्ने ठुलो कुरा होइन। घरमा भनौँ न, अब मेरै घरमा छोरीको बिहाको, दुईवटा छोरीको बिहाको सुन, बुहारीको चाहिँ बिहाको सुन, श्रीमतीको अब त्यो अब हाम्रो अलिकति त्यो सुनहरूको होला।
सबै चोरी भयो, चोरी भयो कि भएन?
अब छैन, अब चोरी भयो कि भएन के छैन, अब छैन।
छैन।
अब त्यसपछि त्यस्तो सुनहरू भन्दाखेरि पनि कमसेकम त्यति नगद देखाएपछि यिनीहरूले नगद देखाएर बजारमा पत्रकार सम्मेलन गरेर यो नगद बजारमा हालेको भए यिनीहरूले जेल हाल्न सजिलो हुन्थ्यो कि।
अब यहाँ मैले तपाईँ सुन हरायो भनेपछि मैले कमेन्ट हेरेको थिएँ, कान्छारामले सुन बैङ्कमा राखेको छ हरायो भन्यो यहाँ कमेन्ट गरिरहेको थिएँ।
होइन, सुन्नु न, ब्याङ्कमा सुन्नु न, ब्याङ्कमा राख्ने कुरा लिने कुरा आफ्नो ठाउँमा छ। ब्याङ्कमा राखेको होला, ब्याङ्कमा राख्ने ल्याउने त अब सुन कोही बेला पैसा हुँदैन, राख्नुपर्छ। अहिले पनि होला ब्याङ्कमा सुन राख्ला। त्यो भन्दाखेरि मेरो घरमा पनि सुन त हरायो त, हराएन, क्षति त्यत्रो गरेन।
हरायो।
तर मेरो घरमा सुन सबभन्दा त मेरो घर त अहिले सुन चाँदी भन्दाखेरि नि मेरो घर आगो लगाउनु सकेन कि।
मैले गएर हेरेर आएँ।
त्यो सबभन्दा म खुसी त्यो हो। मेरो घर अहिले यत्रो संरक्षण बनाउनलाई, 3.5 तला घर बनाउनलाई अहिलेको समयमा मलाई कति हुन्थ्यो होला क्षति भन्नुहोस् न।
अनि
त्यो चाहिँ म त्यो ठुलो त्यो क्षतिबाट बचेँ सबभन्दा। मेरो त्यो क्षति नै म त्यो क्षति चाहिँ मेरो घरमा हो।
तपाईँ त्यसै तपाईँ हुलमुलमा पर्नुभयो, हुलमुलमा पर्नुभयो।
मैले अस्ति भनेको थिएँ, कोही कोही बेला गर्दाखेरि घुन गहुँ पिन्दाखेरि घट्टामा घुन पनि पर्छ। म घुन परेँ हो, म घुन परेँ, मलाई कसैलाई नै दोष छैन। मेरो भाग्यमा त्यति लेखेर चाहिँ मेरो घरमा आगो लाउने बचियो।
अब मान्यज्यू, अब कान्छाराम तामाङज्यू, काङ्ग्रेसका सबै नेताहरूले चाहिँ टुडी खेला उभिएर माफी माग्नुपर्छ पर्दैन?
अब टुडी खेलमा माफी मागेर, यसरी माफी मागेर माफी कसले दिने उहाँहरूलाई?
देलान कि जेएनजीले?
अब त्यो चाहिँ जेएनजीले दिने कुरा आफ्नो ठाउँमा छ।
अहिले यो मुलुकै जेएनजीको हातमा छ।
तर सुन्नु न, भोलि चुनावमा जाँदाखेरि भोट हाल्ने जनताले दिएन भने त्यो माफी मागेर के गर्ने?
गगन थापा र विश्व प्रकाशले 10 चोटि माफी मागिसके।
होइन, माफी त अब माफी 10 चोटि 50 चोटि माफी माग्नु के ठुलो कुरा हो? माफी माग्दै राम्रै कुरा होइन। उहाँले माफी मागेर देश बनाउँछु, गगन थापाले बनाउँछु भनेर लाग्ने
तपाईँले माफी माग्नुभयो नागरिकसँग?
के को लागि
यस्तो मुलुक बर्बाद पारियो, हाम्रो पनि कमजोरी भयो भनेर जनतासँग
होइन। मैले त जनतासँग माफी माग्ने कुरा त मैले भनिसकेको छु।
माग्नु भएको छैन तपाईँले पनि?
म मागौँला नि, अब माग्ने दिन
तपाईँले रामेछापको पार्टी सभापति मन्त्री भइहाल्नुभयो होइन, हो काङ्ग्रेसको तपाईँ नेता, अनि तपाईँले
होइन। अब म त देशको लागि माग्छु। मैले नेता पनि नभन्नु, नेता भइदिएको भए त मलाई निकाल्थ्यो होला। म कार्यकर्ता हुनु, काङ्ग्रेस कार्यकर्ता। मलाई निकाल्ने बेलामा त तपाईँ यति बिजोग गरेर निकाले कि अहिले नेताहरूले बिजोग गरेर निकाले, त्यस्तै तरिकाले बिजोग गरेर निकालेको थिएँ। निकाले होइन, मलाई पार्टीले पठाएको होइन, मलाई एउटा चिठी दिएको भए हुँदैन थियो।
त्यति साह्रो बिजोग भएन। बरु उनीहरू घर जल्या छ, भाग्या छन्, जलेको घरमा बसेर प्रेस मिट गरिरहेछन्, होइन पैसा भनिरहेछन्, कागज उडाए भनिरहेछन्, बर बिचराहरू कम गाह्रो भएको छ फेस गर्न।
अब त्यो चाहिँ गाह्रो त तपाईँ सुन्नु न, अब पैसा लाने बेलामा, घरमा लाने बेलामा त्यतिखेर गाह्रो हुन्छ भनेर चाहिँ त्यो पैसाहरू
तपाईँलाई त के गाह्रो भएको छ र? आम मान्छेलाई थाहा छ तपाईँलाई किन निकाल्यो भन्ने कुरा।
सुन्नुहोस् न।
अनि
अब त्यो पैसा लाने बेलामा नक्कली पैसा हो, अब
त्यो रहेछ नि त, त्यो उडेको पैसा नक्कली रहेछ भनेदेखि त यिनीहरूलाई कारवाही गर्नुपर्छ।
कारवाही घरमै छाप्दो रहेछ भन्ने कुरो यिनीहरूलाई अर्को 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 मुद्दा लाउनुपर्छ यिनीहरूलाई।
नक्कली पैसा घरमै छाप्दा रहेछन् यिनीहरू। यो अर्को अनुसन्धान अर्को मुद्दा लाग्छ अनुसन्धानको। अनि
त्यो कुरा ठिक हो, गर्नुपर्छ।
अन्तिममा छु, पुष्पकमल दाहाल प्रचण्ड म जेएनजी भएँ भनेर भाषण गरेँ।
होइन, अब बन्यो भने राम्रै भयो नि त।
प्रचण्ड जेएनजी बनिसके
जेएनजीको लिड गर्नु त राम्रै कुरा नि। उहाँ जस्तो चाहिँ कति दुईचोटि तिनचोटि प्रधानमन्त्री भयो उहाँ, तिनचोटि प्रधानमन्त्री भएको, फेरि जेएनजी पनि प्रधानमन्त्री चारचोटि होला उहाँ।
तीनचोटि, 37 वर्ष भयो उहाँले पार्टीको नेतृत्व गरेको, 38 वर्ष लाग्यो,
अब पार्टीभित्र अहिले मैले साथीहरू, मेरो सबै पार्टीभित्र साथीहरू छ। म कुनै पनि पार्टीको साथीहरूसँग, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको त काङ्ग्रेस छँदैछ, चाहे रासपा होस्, चाहे चाहिँ सबै मान्ने साथीहरू मैले चाहिँ के भयो त साथीहरू मेरो क्षति भयो।
सब खैला बैला छ।
तर कुनै पनि नेकपा एमालेमा पनि केपी ओलीको ठिक छैन भन्ने राम्रै मान्छेहरूले मलाई भनेको छ, पदाधिकारी अरू सदस्यहरूले र माओवादी साथीहरू पनि मैले फोन गर्दा होइन अब यो केपी ओलीबाट के अरे यो प्रचण्डबाट पनि हामी चाहिँ यिनीहरूलाई पनि अब चाहिँ अहिले उनीहरू आकस्ममा आएको छ उनीहरू, अब यो जसरी चेन्ज गर्ने, शेरबहादुर देउवा चेन्ज गर्ने, केपी ओली चेन्ज गर्ने, अब पुष्पकमल दाहाल चेन्ज गर्ने भन्ने कुरा मनसाई चाहिँ
प्रचण्डबाट उठ्दैछ।
यो कार्यकर्ताहरूसँग, नजिकको चाहिँ कार्यकर्ताहरूसँग छ, तर सक्छ कि सक्दैन त्यो भोलि त्यो साथीहरूले गर्ने हो।
तर कान्छाराम तामाङज्यू, सडक जेएनजीको आन्दोलनमा सडकमा ओली देउवा प्रचण्डको फोटोमा चाहिँ धेरै युवाले थुकेर लात्ताले हानेका छन्, धेरै युवाले थोकेर लात्ताले हानेका छन्, जलाउनु त परै जाओस्, हामीलाई इरिटेट भयो यिनीहरूको अनुहार, इरिटेट भयो भनेर नारा लगाएको छन्।
हे तेरिका तपाईँको छ बर जल। अब आएकोदेखि यिनीहरूले भनौँ न अब धेरै यिनीहरू प्रधानमन्त्रीको यिनीहरूको त कस्तो भने सगरमाथा चढ्दाखेरि चाहिँ कोही सुन्नु न, कोही बिना अक्सिजनमा चढ्छु भनेर निक्लिने, कोही 11औँ पटक चढ्छ भन्ने निकाल्ने, कीर्तिमान कायम गर्ने जस्तो गरे यिनीहरूले के कीर्तिमान कायम यो तिनजनाको।
अनि म्युजिकल चेयर गरे यिनीहरूले त हो।
एउटा 36 वर्ष 37 वर्षमा पार्टीको चलाकी बस्ने पुष्पकमल दाहाल, अरूलाई दबाब दिएदेखि बस्ने।
अनि
अब केपी ओली चाहिँ अब चाहिँ 70 विधानै चेन्ज गरेर आफू अगाडि गएको गएकै बस्ने,
विधानै चेन्ज परिवर्तन गरिदिने, केपी ओली बिनाको देशै हुँदैन रे।
हुँदैन भन्ने।
अनि
हाम्रो पार्टीमा शेरबहादुर दाइ 5बाट 6 चोटि जान्छु भन्ने, सगरमाथा चढ्न जाने हो र ए भाइहरू आइज नि, तिमीहरू पनि काम गर, तिमीहरू यो काम गर, हामी अब बुढापाको भयो, ल अब यसो गरौँ भन्ने सल्लाह पो गर्नु पऱ्यो।
अनि
उहाँहरू त सगरमाथा चढ्ने, बिना अक्सिजनमा सगरमाथा चढ्ने, बिना चाहिँ छिटो को कति मिनटभित्र चढ्ने।
त्यो दिन देउवाको दम्पतिलाई कुटे होइन, ओली र प्रचण्डलाई भेटेको भए के गर्थ्यो होला नि ती जेएनजीले?
हजुर, अब उहाँहरूलाई पनि त्यस्तै त्योभन्दा अझ चर्को गर्थ्यो कि
त्योभन्दा
चर्को गर्थ्यो कि अथवा उहाँहरूलाई अब चाहिँ गर्नु अब खोज्यो भए त उहाँहरूले सक्थ्यो होला न चाहिँ होइन। ए शेरबहादुर देउवाले चाहिँ अब डराएन र यो चाहिँ हामी भन्दाखेरि म डराएन भनेर घरमै चाहिँ बसेर चाहिँ शेरबहादुर दाइले गरेको गर्यो होइन। उहाँ चाहिँ अब दुईवटा कुरा शेरबहादुर अथवा डरले शेरबहादुर दाई अब मारे नि मारोस्, अब म जनताको मान्छे हो भनेर उहाँ चाहिँ एकदमै अब सुन्नु न दुईवटा कुरा हो।
थुप्रोले, सुन र पैसाको थुप्रोले, लोभले, त्यो भन्छ नागरिकले।
अब शेरबहादुर दाइले 48 सालदेखि संरक्षण पाएको पाएकै, सरकारबाट सुरक्षा पाएको पाएकै, सारा चिज पाएको पाएकै, अब केही पनि हुँदैन। अब भनौँ 46 सालको बहुदल आयो, 62 63 भयो, त्यसपछि गएर चाहिँ सारा चिज भयो।
5000 मान्छे पुगेको थियो, त्यो 500 पुलिसले के गर्नु?
अब सुन्नु न, सबै मान्छे लागेर मेरो अब चाहिँ शक्ति प्रदर्शनले गर्दा मेरो सुरक्षा छ भनेर चाहिँ अथवा ऊ ढुक्क भएर बसिया हो, अथवा होइन मलाई अब चाहिँ यो चाहिँ अब जनताहरूले मलाई कुटेर मारे पनि यो भित्र बस्छु भनेर उहाँ चाहिँ इमान्दार बस्यो। त्यो दुईवटा कुरा भगवान् जान्ला अथवा उहाँ आफै जान्ला, कुनै दिन खुल्ला।
कुनै दिन खोल्लान्।
दुईटा कुरा हो।
अब चाहिँ आउँदैन राजनीतिमा भनिरहेको छ, यिनीहरूको सातो गएको छ देउवा दम्पतिको, अब आउँदैन भन्छन्, सातो गएको छ यिनीहरूको।
होइन। अब सुन्नुहोस् न, तपाईँलाई अर्को कुरा म क्लियर भनिदिन्छु है।
लु भन्नुहोस् त।
अब केपी ओलीले विधानै चेन्ज गर्नुभयो, अब शेरबहादुर दाईले पनि अब विधान अब दुई पटक भन्नु हुँदैन भन्नुभयो होइन। अहिले पनि यो चारवटा पाँचवटा झाँक्री छ नि बिना शर्तमा रिठे झाँक्रीहरू,
तपाईँले झाँक्री भन्नुहुन्छ।
यो झाँक्रीहरू अब प्रकाशमान झाँक्री, विमल निधि झाँक्री, अर्को शशाङ्क कोइराला झाँक्री, पूर्णबहादुर खड्का त्यो मिटिङमा छैन है,
शशाङ्क झाँक्री, पूर्णबहादुर खड्का झाँक्री, त्यो छैन। त्यसपछि कृष्ण प्रसाद सिटोला,
सिटौला, अब प्रकाश शरण महत,
प्रकाश शरण महत, विजय कुमार गच्छेदार,
यिनीहरू भन्दाखेरि अहिले पनि शेरबहादुर देउवाले म राजनीतिमा अब इमान्दार हुन्छु, एकचोटि आएर चाहिँ सार्वजनिक ठाउँमा जोगीको भेष लगाएर रुद्राक्षी माला पुरा लगाएर मैले यो देशको लागि 5 चोटि प्रधानमन्त्री भएँ, म 2 चोटि सभापति भएँ, मेरो अझै पनि मेरो उमेर र मेरो भनौँ पाउ शक्तिले अझै पनि म एकचोटि म जनताको लागि मैले जे जे गरेँ अब म गल्ती गर्दैन एकचोटि भनेर पुरा जोगीको भेष लगाएर पुरा रुद्राक्षीको माला लगाएर पशुपति अगाडि गएर
भ्रष्टाचार गरेको सबै सम्पत्ति सार्वजनिकरण गरेर
गराएर म पशुपतिको नाथ अगाडि गएर म अब चाहिँ म यो देशको लागि संरक्षण गर्छु भनेर भन्नुभयो भने यो 5वटा झाँक्री भन्दाखेरि त बरु शेरबहादुर देउवै ठिक छ
हो र भने
हो।
त्यस
किनभने उहाँलाई पनि घेरेर राख्दाखेरि घेरौँ परेर आज यो देश फसाइन, पार्टी फसाइन त।
अब त दिँदाखेरि पनि शेरबहादुर लिँदैन भनिरहेछन्, त्यो कुटाइ खाएर दम्पतिको सातो गएको छ भनिरहेछन्।
अब दिँदा अब मैले त त्यस्तो कुराहरू सुनेको छैन होइन, बजारमा चर्चामा आयो होला, तर होइन यिनीहरू मैले भन्नु खोजेको त्यो होइन, सुन्नु न, यिनीहरू भन्दाखेरि बरु शेरबहादुर देउवा त, शेरबहादुर देउवालाई त मान्छेले घेरेर राखि नि त, घेर्दाखेरि सुन्नु न, घेराबारमा राख्दाखेरि आज चाहिँ यत्रो चाहिँ भनौँ 60-80 वर्ष मान्छेले कुटाइ खाइयो, यत्रो घर तोडफोड भयो, सम्पत्ति लुट्यो, लुट्यो भन्नु जलाइदियो, लुट्नु त ल के लानु पायो होला, जलाइदियो।
बजारमा त्यो चर्चा छ। तर केपी ओली यिनीहरूभन्दा राम्रा हुन्, बरु देश चलाउन सक्छन्। हो, भुङ्गामा राखे, चलाइदियो।
त्यो हिसाबले
अब अन्तिममा के सुझाव दिनुहुन्छ तपाईँ
कसलाई
यो सरकारलाई र यो देशवासीलाई, यो जेएनजीलाई अनि जेएनजीलाई पनि?
म सर्वप्रथम त
किनकि यो तपाईँ यो गणतन्त्र, यो संहिता जेएनजीले जोगाइदिएका हुन्। तपाईँले थाहा पाउनुभयो नि, हामी राष्ट्रपतिसँग मात्रै छलफल गर्छौँ, सैनिक हेडक्वार्टर गर्दिनँ भन्ने जेएनजी हो।
मैले थाहा पाएँ, ठिक छ।
कसो प्रचण्ड त मैले जोगा भने पत्याएन नागरिकले।
अब अहिले पनि जेएनजीको नेता सर्वप्रथम को हो भन्ने कुरा अहिले पनि अहिलेसम्म बाहिर हल्ला कहिले अब त्यो के गुरुङ हाम्रो सुदान गुरुङले कहिले लखडे मलाई संरक्षण दियो भन्ने हल्ला आउँछ कोही बेला, कोही बेला सुन्नु भाइरल भए त्यस्तो कुराहरू बाहिर उहाँहरूले पनि के गर्नु पर्यो भने साँच्चै नै जेएनजी ग्रुपले पनि एउटा लिड बनाएर टिम बनाउनु पर्यो।
सुदन छन् भाइहरू थुप्रै छन्।
त्यो टिम बनाउन सकेर उहाँहरू गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। म सर्वप्रथम त आज भनौँ न जुन 24 गतेको 23 गते घटना भयो, यत्रो मान्छे 70-75 जना मऱ्यो। हजुर सुन्नुहोस् न, अब मरेको
यहाँ मैले कुरा काटेँ, केपी ओली के भन्दैछन् भन्दाखेरि 23 गतेको होइन 24 गतेको मात्रै छानबिन गर्नुपर्छ भनिरहेको छ। यो के हो दाउ?
अब त्यो दाउ चाहिँ उहाँले र भोलि कानुनले जाने कुरो, म त्यो उहाँको कुरालाई म जवाफ दिन चाहदिनँ। सर्वप्रथम म यो जुन त्यतिखेर अब अहिले 70-75 जना भयो, तर मान्छे धेरै भनौँ न कोही भाटभुटीभित्र 6 जना परेको छ भन्छन्, मेरै रामेछापको मान्छे पनि पऱ्यो चाहिँ खाँडादेवीको चाहिँ भाटभुटी पनि पऱ्यो भने कोटेश्वरमा पऱ्यो भन्ने छ मान्छे, त्यसमा अझै धेरै धेरै क्षति भयो होला।
हो हो
अब अहिले भनौँ न प्रमाणित पो भयो त्यति होइन। त्यो हिसाबले म सर्वप्रथम त यो जुन अस्ति 23 गतेको घटना भएको जुन विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। एक नम्बर कुरा। दुई नम्बर कुरा, यो सरकारले जुन गरेको सरकारले राम्रो काम गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र म सम्पूर्ण सर्वप्रथम मेरो रामेछापको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यो विजय दशमीको मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र अधिराज्यभरि नेपालको 77 जिल्लाको र विदेश स्वदेशमा सबै भएको नेपाली साथी दाजुभाइ दिदीबहिनी सम्पूर्ण पत्रकार साथीहरू, व्यापारी साथीहरू, नेपाल अधिराज्यभरको सबै सम्पूर्ण साथीहरूलाई यो विजय दशमीको म शुभकामना भन्न चाहन्छु। र कहिलेकाहीँ देशमा क्षति भएको छ, यो देशमा कहिले भूकम्पले क्षति भएको छ, कोही बेला 46 सालको, 62 सालको अथवा तपाईँको द्वन्द्वकाल 17 वर्ष माओवादी र सरकारको लडाइँमा यो ठुलो क्षति भएको छ।
हो,
यदि हामी यो चाहिँ द्वन्द्व 46 सालको बडा बहुदल आएपछि राम्रो काम गरेको भए यो चाहिँ भनौँ न माओवादीहरू यसरी चाहिँ ठुलो क्षति यत्रो ध्वस्त भएको छ, भूकम्पले त्यत्रै क्षति ध्वस्त भएको छ,
त्यत्रो लडेर आएका माओवादीहरू नबिग्रिएको भएदेखि अनि
नबिग्रेको भएदेखि र यत्रो चाहिँ 46 सालकोदेखिको चाहिँ राम्रो काम गरेर सबैले देश बनाए भए यो देश यतिखेर सिङ्गापुर हुन्थ्यो। भएको छ अहिले पनि कुना कुना मोटर बाटो पुगेको छ, कुना कुनामा बिजुली बत्तीहरू पुगेको छ, सारा चिज भएको छ।
तर हुँदा हुँदै नै एउटा भगवान्ले एउटा ठुलो क्षति गराएको छ। यो क्षति म तपाईँलाई एउटा क्लियर कुरा भनिदिन्छु है। मैले अन्तिममा म क्लियर कुरा म सबैलाई मैले अन्तिममा लास्टमा के नि पशुपतिनाथ यहाँहरूले मान्नुहुन्छ नि, पशुपतिनाथमा गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र हिन्दू धर्म नै कोल्याप्स गरिदियो, एक नम्बर एक कुरा।
अन्तिममा मान्छौँ,
अब पशुपतिनाथमा पोलेको मान्छेहरू, पोल्ने मान्छेहरू राजाको सन्तान को छ अब?
कोही छैन।
छ पारा, अब ज्ञानेन्द्र छ, पारस छ, पारसको छोरा है।
त्यो यो अर्ग्यानिक होइन।
सुन्नुहोस् न, अब त्यो पशुपतिनाथमा माथि भिआइपीमा जुन पुलभन्दा माथि पोल्ने मान्छेहरूको न पण्डित छ, न राणा छ, न राजा ठकुरी, कोही छैन। एउटा कुरा के गर्नुपर्छ भने म बालेनजीलाई मैले तपाईँले सुनाइदिनु होला भेट्यो भने, अब भिडियो पठाइदिनु।
म पठाइदिन्छु भिडियो।
म के निवेदन बालेनजीलाई गर्छु भने घाट हो, मान्छे पोल्ने भने घाट हो, सुन्दरी घाट भन्ने चाहिँ चोभारमा छ नि।
घाट छ।
अब यो सुन्दरी घाटमा पशुपतिमा मान्छे पोल्नुहुन्न। सुन्दरी घाटमा करिब 1 अरब रुपियाँ लगानी गरेर बालेन नगरपालिकाबाट चाहिँ बालेनले सुन्दरी घाटमा यो पशुपतिनाथमा मान्छे पोल्नु हुँदैन। सुन्दरी घाटमा मान्छे पोल्ने ठाउँ, क्रियापुत्री बस्ने ठाउँ, त्यहाँ बस्नुपर्छ। जुन दिनसम्म पशुपतिनाथलाई यो देशमा सफा राख्दैन, जुन दिनसम्म पशुपतिनाथलाई चाहिँ सफा गरेर मान्छे पोल्नु छोड्दैन, त्यो दिनसम्म यो देशले दशाको दशै हुन्छ। यो सुन्दरी घाटमा लानुपर्छ। त्यहाँ बेलुका तपाईँ जानु होला, 7 7:30 बजे पारिपट्टि आरतीमा मान्छे 500 जना मान्छे आरती गरेर नाचेर पशुपतिनाथ भन्छ।
तल
वारिपट्टि मान्छेले पानी हालेर बिहोस भएर मेरो छोरा मऱ्यो, मेरो बाउ मऱ्यो, मेरो आमा मऱ्यो भनेर रोइरहेछ।
रोइरहेको हुन्छ।
त्यो धुवाँ पशुपतिनाथको गएर भित्र पशुपति मन्दिरमा पुगिरहेछ।
भनेपछि तपाईँको सुझाव
यो बालेनजीलाई यो उहाँ नगरपालिकाको हिसाबले हजुर
पशुपतिनाथमा दाह संस्कार गर्नु भएन, सफा सुग्घर राख्नु पर्यो।
पशुपतिनाथमा कुनै पनि त्यो दाह संस्कार गर्ने कुरो हुँदैन।
त्यो गरौँ जसमा दशा लाग्छ, मुखला लाग्छ, सुध्न ठ्याक्कै समय सक्यो।
दशा यो कहिले कहिले सुध्रिँदैन। ल म सबैलाई फेरि अन्त्यमा सबै मेरो रामेछाप लगाई सम्पूर्ण 77 जिल्लाको आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू र विदेश स्वदेशमा सम्पूर्णलाई यो विजय दशमी, अब तिहारको बेलामा फेरि तपाईँसँग आएर इन्टरभ्यू फेरि दिउँला, छतको त्यतिखेर दिउँला।
सबै र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। फेरि छलफल गरौँला।
सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना। विजय दशैं सबैलाई शुभ होस्। यो जेनजीको साथीहरूलाई पनि राम्रोसँग मनाओस्। जेनजीको साथीहरूले पनि टिम को हो, को मान्छे हो, उहाँहरूको नाममा धेरै लुटपाट भएको छ, यो लुटपाट नहोस्। अब जेनजीले हाम्रो यो हो, हाम्रो चाहिँ संरक्षण यो हो, यही म शुभकामना दिन्छु।
तपाईँ यही कामना गर्नुहुन्छ।
ल धन्यवाद सुनिलजी, यहाँलाई पनि विजय दशैं पुरा सगरमाथा टेलिभिजनको साथीहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
पक्कै
धन्यवाद, नमस्कार, जय नेपाल।
पक्कै पनि आज हामीले विशेष गरी यो 23 र 24 गतेको घटनाक्रम र त्यस उप उठेका विषयहरू र अब मुलुक कहाँ जान्छ र यो सरकारले के गर्नुपर्छ, जेएनजीले के गर्नुपर्छ र पुराना दलले के गर्नुपर्छ, सच्चिने कि सकिने, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना पछिल्लो अहिले प्रखर वक्ताको रूपमा परिचित कङ्ग्रेस नेता कान्छाराम तामाङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।